टेम्पलबाट, यो क्विन्स गोर्खा सिग्नल्स रेजिमेन्टको हेडक्वार्टर ब्रामकोट टेम्पलबाट हजुरहरूलाई सबैलाई यो आज हाम्रो 9 दिवसीय चैत्र नवरात्रिको अवसरमा आयोजना गरिएको 9 दिवसीय श्रीमद् देवी भागवत कथा प्रसङ्गमा आज चौथो दिनको कथा प्रसङ्ग हामीले चर्चा गर्छौँ। आउनु सबैजना भगवती देवीलाई स्मरण गर्दै अन्तर्हृदयमा स्थित भगवती देवीको एकैछिन मनमा स्मरण, ध्यान र चिन्तन गर्दै हामी प्रारम्भ गरौँ। ओम सर्व चैतन्य रूपां तां आद्यां विद्यां च धीमहि बुद्धिं या नः प्रचोदयात्। सर्वं खलु इदं एवाहं नान्यदस्ति सनातनम्। ॐ नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणतास्मताम्। या देवी सर्वभूतेषु दयारूपेण तिष्ठति। नमस्तस्यै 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 नमो नमः। ॐ दुर्गा देव्यै नमः। भगवती दया रूप हुनुहुन्छ। देवी या देवी सर्वभूतेषु, सबै प्राणीहरूमा, सबै भूतहरूमा, सबै जन्तुहरूमा दया रूपेण तिष्ठति, दया रूपले विराजमान हुनुहुन्छ। अथवा देवी करुणा रूप हुनुहुन्छ, क्षमा रूप हुनुहुन्छ। र यो समस्त भूमण्डल र स्वर्गलोकमा पनि आतंक फैलाएको महिषासुर दानव थियो जुन देवीले त्यसको वध गरिदिनु भयो। हामीले हिजो त्यहाँसम्मको प्रसङ्ग सुन्यौँ र सबैको कल्याण गर्नुभयो, आतंकबाट सबैलाई मुक्ति दिलाउनु भयो महिषासुर मर्दिनी भगवतीले। अब यो के छ त भने महिषासुर भनेको को हो त वास्तवमा भने देह आत्मभाव नै महिषासुर हो। हामीसँग भएको देह आत्मभाव, देहात्मभाव अथवा अहम भाव, यो नै थियो कि भनेर। र महिषासुर के रहेछ त भने देहात्म भाव रहेछ, अहम भाव रहेछ। देह भनेको के त भने यो शरीर, यो शरीरलाई नै आफू मान्छ जसले, त्यो नै देह आत्मभाव हो। र हामी धेरैजसो मानिसहरू यस संसारमा यो देहलाई नै आफू मानेर बसेको छौँ, आफू मानेर बसेको हुन्छौँ र त्यसमै निश्चितता हुन्छ कि म नै देह हुँ भनेर। र देहको लागि नै सबै कुराहरू हामीले जुटाउने, देहको लागि नै प्रबन्ध गर्ने, त्यसभन्दा परको कुराहरूमा ध्यान नदिने, ख्याल नगर्ने हुन्छ। र यो जुन आत्मानात्म विवेकमा शङ्कराचार्य भन्नुहुन्छ कि यो देह आत्मभाव नै दुःखको कारण हो। उहाँले आत्मानात्म विवेक पुस्तक लेख्नु भएको छ, त्यसमा उहाँले लेख्नुहुन्छ आत्मनः किम निमित्तम दुःखम। आत्मा त के छ त भने सच्चित आनन्द स्वरूप छ। त्यस्तो सच्चित आनन्द स्वरूप आत्माले, नित्य आत्माले, आनन्द रूप आत्माले कसरी दुःखको अनुभव गर्दछ त नि भनेर उहाँले सोध्नुहुन्छ प्रश्न, आफैले सोध्नुहुन्छ, आफैले उत्तर दिनुहुन्छ। शरीर परिग्रह निमित्तम, शरीर धारण गरेको कारणले गर्दा आत्मालाई दुःख भएको हो। किनभने शरीर रहँदासम्म प्रिय र अप्रियको विनाश हुँदैन। यो कुरा प्रिय, यो कुरा अप्रिय भन्ने कुरा रहन्छ यो शरीर रहँदासम्म। त्यस्तै अब अर्को प्रश्न, शरीर परिग्रह केन भवति? कर्मणा भवति। कर्मले गर्दा यो शरीर धारण केले गर्दा हुन्छ त भने जन्म जन्मान्तरमा हामीले गरेका कर्मको कर्मफल भोग्नको लागि शरीर धारण गर्नुपर्दछ। कर्म केन भवति इति चेत रागादिभ्य। कर्म केबाट हुन्छ त नि त्यसो भए भने रागले गर्दा हुन्छ अथवा सुख पाउने इच्छाले गर्दा हुन्छ। राग भनेको सुख पाउने इच्छा, त्यसले गर्दा कर्म हुन्छ। रागादय कस्मात् भवन्ति इति चेत अभिमानात्। राग आदिहरू किन हुन्छन् अथवा कसरी हुन्छ त भने अभिमानको कारणले गर्दा राग आदि हुन्छ, अभिमान हुन्छ। अनि त्यो अभिमानले राग आदि गराउँछ। अभिमान भनेको के हो त भने अभिमान भनेको अथवा अहंकार पनि हो। म र मेरो भन्ने भाव नै अभिमान हो। अथवा यो अहंकारमा हुन्छ, उपलब्धिको भाव हुन्छ, मैले केही प्राप्त गर्छु भन्ने भाव हुन्छ, म केही बन्छु भन्ने भाव हुन्छ। यस्तो अहंकार, यस्तो अभिमान नै रागको कारण हो। अब यो अभिमान पनि केबाट हुन्छ होला? अभिमानोपि कस्मात् भवति, अभिमान अविवेकात् भवति। अविवेकले गर्दा अभिमान हुन्छ अथवा अविचारको कारणले गर्दा अभिमान हुन्छ। अब अविवेकः कस्मात् भवति, अज्ञानात् अविवेको भवति। अविवेकबाट चाहिँ के हुन्छ त भने अभिमान भएको थियो, अब अज्ञानबाट अविवेक भएको छ। अविवेक केबाट हुन्छ त भने अज्ञानबाट हुन्छ। अज्ञानम केन भवति इति चेत न केनापि, अज्ञानको त कुनै कारण नै छैन। हैन, यो संसारमा सबै कुरा त कारण भएर मात्रै हुन्छ। यो अज्ञान कसरी बिना कारण हुन्छ त भने अज्ञानम नाम अनादि सदसद्भ्याम अनिर्वचनीयम त्रिगुणात्मकम ज्ञान विरोधी भाव रूपम अथवा ज्ञानस्य अभाव रूपम। यो कुरा बुझ्नुपर्ने हुन्छ यहाँ। यो अज्ञान पनि ज्ञान जस्तै के छ त भने अनादि छ। किनभने जहाँ ज्ञानको अभाव हुन्छ त्यहाँ अज्ञान आइहाल्छ। त्यसै कारणले गर्दा ज्ञान अनादि भएपछि अज्ञान पनि त्यो नभएको बेलामा चाहिँ आइहाल्ने भएको कारणले गर्दा यो पनि अनादि नै भयो। सत असत पनि के हो भन्न सकिँदैन यसलाई। त्यस्तै अनिर्वचनीय छ, त्यसै कारणले गर्दा निर्वचन गर्न सकिँदैन यसलाई। र यो त्रिगुणात्मक पनि छ अनि ज्ञानको विरोधी भाव रूप छ। ज्ञानको नेगेटिभ भनौँ, अपोजिट भनौँ, अथवा ज्ञानस्य अभाव रूपम, ज्ञानको अभाव रूप हो यो। ज्ञान जहाँ छैन त्यहाँ अज्ञान हुन्छ। जसरी अन्धकार, जहाँ उज्यालो छैन त्यहाँ अन्धकार हुन्छ, त्यस्तै जहाँ ज्ञान छैन त्यहाँ अज्ञान हुन्छ। यस्तै भनिन्छ अज्ञानलाई। तस्मात् त्यसै कारणले गर्दा अज्ञानात् अविवेको जायते, अज्ञानबाट अविवेक हुन्छ। अविवेकात् अभिमानो जायते, अविवेकबाट अभिमान हुन्छ। अभिमानात् रागादयो जायन्ते, अभिमानबाट राग आदि हुन्छ। रागादिभ्यः कर्माणि जायन्ते, राग आदिबाट कर्महरू हुन्छन्, कर्महरू जन्मिन्छन्। र कर्मभ्यः शरीर परिग्रहो जायते, कर्महरूबाट यो शरीरको परिग्रह हुन्छ, शरीरको बन्धन हुन्छ। हामीले शरीर धारण गर्छौँ, शरीर परिग्रहात् दुःखो भवति, शरीर परिग्रहात् दुःखम जायते, शरीर परिग्रहबाट दुःख हुन्छ। यस्तो रहेछ। र दुःखको मूल कारण त्यसै कारणले गर्दा अज्ञान रहेछ। हामीले दुःख अरू कारणले भन्छौँ, अरू कुराहरू हेर्छौँ हामीले, तर दुःखको मूल कारण चाहिँ त रहेछ अज्ञान। त्यही अज्ञान, त्यही अविवेक, त्यही अभिमान, त्यही अहंकार भनेको नै को थियो त भने त्यो महिषासुर थियो। यस्तो महिषासुरलाई, यस्तो अज्ञानलाई देवीको भक्तिबाट जित्न सकिन्छ हामीले। यो नै महिषासुर वधको प्रसङ्गको प्रतीक रहेको छ। हामी पनि यो नवरात्रमा सबै समयमा हामीले भगवतीको स्मरण गर्नुपर्छ, भगवतीको भक्ति गर्नुपर्छ। र यो नवरात्रमा विशेष गरेर भगवतीको भक्ति गरेर देवीको भक्तिबाट अज्ञानलाई जित्न सकिन्छ, महिषासुर रूपी अज्ञानलाई जित्न सकिन्छ।
कुनै पनि अज्ञान रहँदैन, कुनै पनि अन्धकार रहँदैन देवीको भक्तिबाट। असतो मा सद्गमय। सबैले स्मरण गरौँ भगवती देवीलाई र सम्झौँ कि हे देवी, मलाई असतो मा सद्गमय, असत्यबाट सत्यतर्फ लैजानुहोस्। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतर्फ लैजानुहोस्। मृत्योर्मा अमृतम गमय, मृत्यु अथवा यो जन्म मृत्युको चक्रबाट मलाई मुक्त गराइदिनुहोस्। यस्तो भाव हामीले भगवतीलाई स्मरण गर्नु पर्दछ। अब यसपछि देवताहरूको शत्रुका रूपमा रहेको, देवताहरूलाई आतंकित गराएको महिषासुरको वध भइसकेपछि देवताहरूले महिषासुर मर्दिनी देवीको स्तुति गर्दछन्। के भन्छन् त उनीहरू भने, हत्वा आसुरम महिषरूपधरम महोग्रम मातस्त्वया सुरगणः किल रक्षितोऽयम् काते स्तुतिं जननी मन्दधियो विदामो वेदागतिं तव यथार्थतया न जग्मुः। वेदागतिं तव यथार्थतया न जग्मुः। हे भगवती, हजुरले हाम्रो रक्षा गर्नुभयो, हामी त हजुरहरूको महिमा जान्न सक्दैनौँ, किनभने हामीसँग त सीमित ज्ञान मात्रै छ, हजुरको त असीमित स्वरूप छ। हजुरको ज्ञान त, हजुरको विषयमा जान्नु त अत्यन्त ठुलो कुरा हो। वेदले त सम्पूर्ण रूपमा हजुरलाई जान्न सक्दैनन्, बताउन सक्दैनन्, व्याख्या गर्न सक्दैनन् र नेति नेति भन्दछन् वेदले। किनभने न इति, मैले जानेको जति भने, योभन्दा पनि पर अरू छ, ज्ञान त के छ त भने असीमित छ भनेर वेदले त्यसरी बताउँछन् भने अब हामीले हजुरको कसरी स्तुति गरौँ? हजुरले हाम्रो कल्याण गर्नुहोस् भनेर उनीहरूले यसरी देवीको स्तुति गर्छन्। अब देवीको स्तुति गरेपछि देवताहरू ढुक्क भएर आफ्नो स्थानमा रहन्छन्। यता भूमण्डलमा शत्रुघ्न राजा हुन्छन् र शत्रुघ्न राजा भएपछि शत्रुहरू सबै नाश हुन्छन्। शत्रु भनेका के छन् त भने रोग, भोक, अज्ञान, शोक यी आदि कुराहरू। ती भूमण्डलमा केही पनि रहँदैनन्, अशान्ति पनि रहँदैन, रोग पनि रहँदैन, शोक पनि रहँदैन। यस्तो छ भूमण्डलको त्यस बेलाको अवस्था। सबैले आफ्नो आफ्नो कर्म राग द्वेष बिना नै उनीहरूले सम्पन्न गर्छन्। न्यायपूर्वक, धर्मपूर्वक भूमण्डलको मानिसहरूको जीवनचर्या चल्ने गर्छ। त्यसपछि त्यस्तो हुँदो रहेछ। देवीको महात्म्य यस्तो रहेछ। यसरी यो महिषासुर वध सम्बन्धी देवीको महात्म्य सुनाएपछि व्यासजीले अर्को कथा प्रसङ्ग सुनाउनुहुन्छ देवीको महात्म्यलाई अझै प्रकाश गर्नका लागि। पातालबाट शुम्भ र निशुम्भ नाम गरेका दुई दैत्य फेरि भूमण्डलमा आउँछन् अनि उनीहरूसँग धेरै सेना थिए, सबैलाई दुःख दिने दुराचारी र मत्त थिए। तिनीहरू एकदमै उन्मत्त थिए, शक्तिवान थिए, शक्तिशाली थिए। शक्तिशाली भएपछि र असाधु भएपछि, दैत्य भएपछि असाधुले के गर्छ त भने अरूलाई दुःख दिन्छ। साधु र असाधुमा फरक कस्तो हुन्छ त भने विद्या विवादाय धनम मदाय शक्ति परेषां परिपीडनाय खलस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। असाधु भयो भनेदेखि, विद्या पढेको छ भनेदेखि विवादको लागि हुन्छ, म जान्ने छु भनेर अहंकार बढाउनलाई र अरूलाई सानो देखाउनको लागि हुन्छ। अनि त्यस्तै गरेर धनम मदाय, धन सम्पत्ति छ भनेदेखि आफ्नो अहंकार बढाउनकै लागि हुन्छ, फेरि अरूलाई नीच देखाउनका लागि हुन्छ।
शक्ति परेशाम परिपीडनाय, शक्ति अरूलाई दुःख दिनका लागि हुन्छ। यो चाहिँ असाधुको लक्षण भयो। त्यस्तै साधुले के गर्छ त भने ज्ञानाय दानाय च रक्षणाय, ज्ञानको लागि चलाउँछ विद्या छ भनेदेखि आफूले पनि ज्ञान गर्नका लागि र अरूलाई पनि त्यो ज्ञान प्रदान गर्नका लागि ज्ञान बाँड्ने गर्छ। अनि त्यस्तै गरेर धन छ भनेदेखि आफूले उपयोग गर्छ र अरूलाई दान गर्छ, आवश्यक पर्नेलाई दुखीलाई दान गर्छ। अनि त्यस्तै शक्तिले अरूको रक्षा गर्छ, जसले आफ्नो रक्षा गर्न सक्दैन तिनीहरूलाई रक्षा गर्ने कार्य चाहिँ शक्ति साधुले आफ्नो शक्ति चलाएर गर्छ। जुन हामी यो ब्रिगेड अफ गोर्खाजमा हुने, हामी क्विन्स गोर्खा सिग्नल्समा हुने, सबै हामी सैन्य सेवामा रहने, हामी सबैको लक्ष्य पनि के छ त भने यही नै छ कि जसले आफ्नो रक्षा गर्न सक्दैनन् उनीहरूको रक्षामा हामीहरू नित्य जुट्छौँ। र यसरी नित्य जुट्ने सेल्फलेस कमिटमेन्ट, निस्वार्थ सेवाका लागि नित्य जुट्ने यस्तो गोर्खा सैनिकहरूलाई, हाम्रा दाजुभाइहरूलाई सम्मान प्रकट गर्दै अब यो शुम्भ र निशुम्भको कथा प्रसङ्ग अगाडि विस्तारमा चर्चा हुन्छ। किनभने उनीहरू असाधु थिए, उनीहरूले दुःख दिएका थिए। अब कसले फेरि त्यो दुःखबाट छुटकारा दिलाइदिनुहुन्छ त? यो कुरा जनमेजयले सुन्न चाहन्छन्। अब उनीहरूले ब्रह्माजीको तप गरेर, पुष्करमा ब्रह्माजीको तप गरेर शक्ति प्राप्त गरेका थिए अनि देवताहरूलाई पनि जिते। अब देवताहरूले सल्लाह गरे, बैठक बसे र आफ्ना गुरुलाई पनि राखेर के गरौँ त गुरु भन्दाखेरि यति बेला तिमीहरू आफ्नै सामर्थ्यले यी दैत्यलाई जित्न सक्दैनौ, शुम्भ निशुम्भलाई, किनभने यिनीहरू अत्यन्त पराक्रमी भएर आएका छन् भनेपछि उनीहरू के गरे त भने अब देवीको शरणमा गए, देवीको फेरि स्तुति गर्न लागे। हे देवी, हे आज्ञा शक्ति, हे चैतन्य स्वरूपिणी देवी, हामीलाई फेरि दुःख पर्यो, हजुरले रक्षा गर्नुहोस् भनेर दैवी शक्ति फेरि देवीको शरणमा गयो। अनि देवीले, भगवतीले देवताहरूलाई आश्वासन दिनुभयो। भगवती पार्वतीले, जो हिमालय पुत्री पार्वती हुनुहुन्थ्यो, उहाँले देवताहरूलाई आश्वासन दिनुभयो। उहाँ प्रकट हुनुभयो र उहाँको भगवती पार्वतीको श्री विग्रहबाट कौशिकी भगवती प्रकट हुनुभयो। उहाँले अर्की देवी प्रकट गर्नुभयो, कौशिकी, अत्यन्त सुन्दर स्वरूप भएकी कौशिकी देवीलाई प्रकट गर्नुभयो। र देवी आफू चाहिँ पार्वती चाहिँ कालीका रूपमा परिणत हुनुभयो। अत्यन्त कालो वर्णको एकदमै डरलाग्दो काली रूपमा, कालीका रूपमा परिणत हुनुभयो। अनि सुन्दर स्वरूपकी अम्बिका कौशिकीले सिंह वाहन गरेर कालीसँगै रणाङ्गणमा, रणक्षेत्रमा, युद्ध क्षेत्रमा विहार गर्न लाग्नुभयो। अनि त्यसरी विहार गरिराखेकी देवीलाई शुम्भ निशुम्भका दुईटा दूतहरू थिए, वरपरको हालखबरहरू बुझेर उनीहरूले ल्याउने गर्थे, खबर ल्याउने गर्थे। चण्डमुण्डले देखे। चण्डमुण्डले देखिसकेपछि गएर त्यसरी शुम्भ निशुम्भलाई खबर गरिसकेपछि शुम्भले आफ्नो दूत सुग्रीवलाई पठायो, देवीलाई लिएर आउनका लागि भनेर पठाएको थियो अथवा खबर पठाएको थियो, ल तिमी त राज्यमा आऊ, रानी भएर बस भनेर पठायो। तर देवीले आफूलाई जसले युद्ध गरेर जित्छ उसैसँग विवाह गर्ने कुरा बताइदिनु भयो। त्यसपछि सुग्रीव फर्केर आएर यो कुरा बताएपछि शुम्भले धूम्रलोचनलाई सेनासहित पठायो, पक्रेर ल्याउनका लागि भनेर पठायो उसले। अनि धूम्रलोचन गएर सबै कुराहरू भनेको थियो। देवीले त धेरै कुरा नगर, त युद्ध गर्नका लागि आएको होस् भने युद्ध गर, नत्र फर्केर जा भनेपछि ऊ युद्ध गर्नका लागि तयार भएर आक्रमण गर्न खोजेको थियो। आक्रमण गर्न खोज्दै गर्दाखेरि नै भगवती देवीको हुङ्कारले नै सारा धूम्रलोचन र उसका सेनाहरू भस्म भए। हुङ्कारले नै भगवतीले विनाश गरिदिनु भयो दैत्यको धूम्रलोचनको। त्यसपछि चण्डमुण्ड युद्धका लागि जान्छन् र कालिकाद्वारा उनीहरूको पनि उद्धार गरिदिनुहुन्छ। त्यस्तै अब अलिक ठुलो नै योजना बनाउनु पर्यो भनेर शुम्भले विचार गर्छ र रक्तबीजलाई युद्धस्थलमा पठाउँछ। रक्तबीज त अत्यन्त शक्तिशाली थियो र त्यहाँ भयङ्कर युद्ध हुन्छ। विभिन्न रूपमा देवीहरू प्रकट हुनुहुन्छ। अब युद्धस्थलमा ब्रह्माणीको रूपमा आउनुहुन्छ, वैष्णवीको रूपमा, किनभने सबै देवी देवताहरूका शक्तिहरू देवीको रूपमा प्रकट भएर युद्धस्थलमा आउँछ। वैष्णवी आउनुभयो, त्यस्तै शिवा भगवती आउनुभयो, कौमारी, इन्द्राणी, बाराही, नारसिंही, याम्या, यमराजकी शक्ति चाहिँ याम्या, त्यस्तै वारुणी वरुणकी शक्ति, कुबेरकी शक्ति कौबेरी लगायत अरू देवताहरूका शक्तिहरू पनि त्यहाँ देवीको रूपमा आए, प्रकट भए र त्यहाँ त्यो युद्धमा उनीहरू सहभागी भए। अब यता देवीले शिवलाई, भगवान शिवलाई दूतको रूपमा पठाएर दैत्यहरूलाई ल तिमीहरू चाहिँ पाताल जाऊ, किनभने नत्र तिमीहरूको अब नाश हुनेछ भनेर भगवान शिवलाई दूतको रूपमा पठाएको कारणले गर्दा उनको नाम, भगवतीको नाम शिवदूती पनि रहन गयो। तर दैत्यहरू मानेन र भयङ्कर आक्रमण गरे उनीहरूले। अनि सबै देवीहरू आफ्नो आफ्नो शस्त्र अस्त्र लिएर दैत्यहरूको वध गर्न लागे। ब्रह्माणीले कमण्डलुबाट जल फ्याँकेर नै दैत्यहरूको संहार गर्दैछन्। युद्धस्थलको विवरण यस्तो छ। त्यस्तै वैष्णवीले चक्र र गदाद्वारा दैत्यहरूको संहार गर्नुभएको छ। कालिकाले शक्ति अथवा शूलद्वारा, त्यस्तै कालिकाले त दैत्यहरूलाई मार्दै चबाउँदै गर्नुभएको छ। त्यस्तै माहेश्वरी गोरुमा चढेर त्रिशूल प्रहार गरेर दैत्यहरूको विनाश गर्नुभएको छ। यस्तो युद्ध भयो। अब त्यहाँ बाँकी रहेका सेनाहरू, दैत्य सेनाहरू भाग्न थाले युद्ध भइराखेको बेलामै, किनभने धेरै सेनाहरू मरिसकेपछि त्यसरी आफ्ना सेनाहरू एकदमै हताश भएर भाग्न थालेको देखेपछि रक्तबीजले एकदमै क्रोधित भएर पुनः सबैलाई सङ्गठन गरेर युद्धमा फर्क्यो। अनि युद्धमा फर्क्यो र रक्तबीजसँग देवीको युद्ध हुन थाल्यो। जति पनि अम्बिकाले शस्त्रहरू हान्नुहुन्छ, रक्तबीजको त कस्तो शक्ति थियो अथवा त्यसलाई कस्तो वर प्राप्ति थियो त भने उसको रगत पृथ्वीमा खसेपछि अरू त्यस्तै दैत्यहरू, त्यत्तिकै बलवान दैत्यहरू त्यहाँबाट जन्म लिने, अनि जति हान्नुहुन्छ त्यति सङ्ख्या बढ्दै जान्छ। त्यसपछि अम्बिकाले कालीलाई भन्नुभयो, काली तपाईँले यसको रक्तपान गरिदिनुहोस् भनेपछि उहाँले एउटा भाँडोमा थाप्दै जति पनि रगत त्यहाँबाट निस्कन्छ रक्त बीजबाट, त्यसलाई पृथ्वीमा झर्नै नदिइकन पिइदिन थाल्नुभयो र यसरी रगत बाहिर निस्कँदै गर्दा सकिएर रगत सकिएको रक्तविहीन रक्त बीजलाई, अब त बीज नै विहीन भइसक्यो, रक्तविहीन यस्तो रक्त बीजलाई अम्बिकाले संहार गर्नुभयो। अब त्यसपछि निशुम्भ सेना लिएर गयो। अब देवीले फेरि पनि उनीहरूलाई पाताल जानका लागि भनिन्, तर उनीहरूले त्यो कुरा सुनेनन् र आक्रमण गरे। चण्डिकाले निशुम्भको टाउको काटिदिनु र निशुम्भको पनि वध भयो। त्यसपछि दूतले निशुम्भ मरेको खबर शुम्भलाई पुर्याइदियो। अनि शुम्भ पनि अब युद्धका लागि गयो अनि देवीसँग संवाद गर्छ उसले। अनि शुम्भले भन्छ कि देवीलाई, तिम्रो परिश्रम व्यर्थ हुन्छ युद्धको लागि परिश्रम, किनभने स्त्रीको काम त, महिलाको काम त युद्ध गर्ने होइन भनेर उसले भन्छ। त्यस्ता कुराहरू गरेर भन्छ। तर देवीले त्यो कुरा नसुनेपछि ल युद्ध गर्ने नै भएदेखि, किनभने देवीले हाँक दिनुहुन्छ, अब त युद्ध गर्ने भए आइजा, नत्र भने त पाताल जा भनेर। त्यो भनिसकेपछि देवीलाई उसले भन्छ कि युद्ध गर्ने भए कुरूप बन्नुहोस् भनेर भन्छ। यस्तो संवाद हुन्छ उसको। किनभने युद्ध गर्नका लागि त लामा लामा नङ्ग्रा हुनुपर्छ, कागका जस्ता आँखा हुनुपर्छ, बाङ्गा टिङ्गा दाँत भएको हुनुपर्छ, त्यस्तै हुनुहोस् तपाईँ पनि भनेर उसले देवीलाई भन्छ। अनि अब अम्बिकाले भन्नुहुन्छ कि भगवती कालीलाई, ल ल काली, महाकाली, तिमीले यसलाई मारिदेऊ भनेर भनेपछि युद्ध सुरु भयो र भयङ्कर युद्ध हुन्छ र कालिकाले शुम्भको वध गरिदिनुहुन्छ। अब यसपछि देवताहरू देवीहरूको स्तुति गर्छन्। अम्बिका, चामुण्डा, कालिका आदि देवीहरूको स्तुति गर्दछन् देवताहरूले। अब व्यासजी भन्नुहुन्छ कि यो देवीको महात्म्य, जुन शुम्भ निशुम्भ वधको देवीको महात्म्य जसले सुन्दछ त्यसको जीवन कृतार्थ हुन्छ, यो लोकमा जन्मेको अर्थ पुरा हुन्छ अथवा सिद्ध अर्थ हुन्छ, अर्थ सिद्ध हुन्छ भनेर व्यासजीले सुनाउनुहुन्छ। कसरी अर्थ सिद्ध हुन्छ त भने देवीको यस्तो महात्म्य सुनेपछि चित्तवृत्ति देवीमा लाग्छ र एकाग्र चित्तवृत्तिले हामीले आफ्नो स्वरूप ज्ञान गर्न सक्छौँ। स्वरूप ज्ञान गर्नका लागि एकाग्र चित्तवृत्ति हुन जरुरी छ। जुन पनि समयमा हामी बस्छौँ, ध्यान गर्नका लागि बस्छौँ भने त झन् त्यति बेला मन धेरै चञ्चल हुन्छ। त्यो चञ्चल मनलाई हामीले एकाग्र भावले एउटै आत्मस्वरूपमा, परमात्मा स्वरूपमा, अम्बिकामा, आद्या शक्तिमा लगाउन सक्यौँ भनेदेखि अनि मात्रै के हुन्छ त भने हामी मुक्त हुन सक्छौँ। तर चित्त चञ्चल भएको कारणले गर्दा चञ्चल चित्तले, चञ्चल मनले आत्मस्वरूपको अनुभव गर्न नसक्ने हुन्छ। यसलाई बुझ्नका लागि एउटा कथा प्रसङ्ग मैले समय समयमा भन्ने गरेको छु। के छ त भने एउटा सानो बच्चा भर्खर ऊ बोल्न सक्ने भएको छ, खेलौनाहरू खोज्न सक्ने भएको छ, मलाई यो देऊ भनेर आमा बाबालाई भन्न सक्ने भएको छ। त्यसले पूर्णिमाको रात्रिमा घरको झ्यालबाट पूर्ण चन्द्र देख्यो। अनि त्यो पूर्ण चन्द्र देखेपछि ऊ त्यसप्रति आकर्षित भयो र अनि त्यसपछि उसले आफ्नो आमा बाबालाई के भन्यो त भने, ल मलाई त्यो चन्द्रमा ल्याइदिनुहोस् खेलाउनका लागि भनेर उसले भन्छ। अब बाबा आमाले चन्द्रमा कसरी ल्याइदिने, सम्भव भएन। तर उहाँहरूले एउटा जुक्ति निकाल्नु भयो, आइडिया गर्नुभयो। कस्तो आइडिया त भने एउटा चरेसको थालीमा पानी राखेर त्यसको प्रतिबिम्ब पर्ने ठाउँमा चाहिँ त्यो चरेसको थालीमा पानी राख्नुभयो। अनि एकछिनपछि जब त्यो पानी स्थिर भयो, कति पनि चलेको छैन त्यो पानी, त्यो कति पनि नचलेको पानीमा चन्द्रमाको पूर्ण प्रतिबिम्ब त्यहाँ देखियो। त्यो देखिसकेपछि बाबा आमाले त्यो बच्चालाई भन्नुभयो कि ल बाबु, तिम्रो चन्द्रमा हामीले यहाँ ल्याइदियौँ भनेर भन्नुभयो। अनि उसले हेऱ्यो, एकदमै खुसी भयो, तर उसलाई त हातमा लिएर खेलाउन मन थियो त्यो चन्द्रमा। ए चन्द्रमा त यहीँ भित्र रहेछ भनेर उसले पानीभित्र हात राखेर चन्द्रमा खोज्छु झिक्छु भनेर हात राखेको थियो। हात राख्ने बित्तिकै त त्यो त प्रतिबिम्ब मात्रै थियो। पानी चलेपछि त्यो प्रतिबिम्ब हरायो। के त भने त्यहाँ स्थिर पानी हुँदाखेरि, पानी कति पनि नचल्दाखेरि मात्रै त्यो प्रतिबिम्ब देखिएको थियो। जब चल्यो त्यो प्रतिबिम्ब देखिएन। अथवा जुन आत्मस्वरूप हाम्रो हृदयमा छ त्यसको हामीले अनुभव गर्नका लागि हाम्रो मन मार्फत नै हामीले अनुभव गर्नुपर्छ। मन बिना अनुभव गर्न सकिँदैन। मन त्यस कारणले गर्दा मन मार्फत नै, मनको उपयोग गरेर नै हामी आत्मस्वरूपको अनुभव गर्न जान्छौँ। तर त्यो मन चञ्चल छ भनेदेखि त्यसमा प्रतिबिम्ब आउँदैन, किनभने पहिला त हामीले आत्मस्वरूपको यथार्थ ज्ञान गर्नुभन्दा अगाडि त प्रतिबिम्बको दर्शन गर्नुपर्ने हुन्छ मनमा, चित्तमा। त्यो नआउने भएको कारणले गर्दा के हुन्छ त भने हामीले आत्मस्वरूपको दर्शन गरेर, आत्मस्वरूप अनुभव गरेर हामीलाई आनन्द हुन्छ भन्ने कुरा नै हामीलाई ख्याल नै हुँदैन अनि त्यतातिर प्रवृत्ति नै हुँदैन। यस्तो अवस्था रहन्छ। त्यसै कारणले गर्दा भगवतीको भक्तिबाट महिषासुर मर्दिनी भगवती, त्यस्तै गरेर शुम्भ र निशुम्भलाई नाश गर्ने भगवतीको महिमा कथा प्रसङ्ग सुनिसकेपछि भगवतीमा चित्तवृत्ति स्थिर हुन्छ र स्थिर चित्तवृत्तिबाट हामीले आत्मज्ञान गर्न सक्छौँ अनि हामीले मुक्ति लाभ गर्छौँ। यस्तो कथा प्रसङ्ग व्यासले जनमेजयलाई सुनाउँदै हुनुहुन्छ। अब जनमेजयले यस्ती देवीको, करुणामयी देवीको कृपा अरू कसले कसले कसरी कसरी प्राप्त गरे त भनेर अगाडि सोध्दछ। राजा सुरथ र समाधि नाम गरेका वैश्यको कथा प्रसङ्ग यहाँ अब अगाडि आउँछ। राजा सुरथ उनी एकदमै सन्त स्वभावका राजा थिए। प्रजापालन, आफ्नै पिताले छोराछोरीलाई पालन गरे जस्तै गरेर उनले प्रजा पालन गर्दथे। त्यसरी प्रजा पालन गर्ने राजा सुरथ के भयो त भने उनलाई आफ्नो राज्य र शक्ति सञ्चयतिर धेरै ध्यानै दिएनन्, प्रजा पालनतर्फ ध्यान दिए। सन्त स्वभावका भएका कारणले गर्दा उता कोला नाम गरेका विध्वंसीहरूले के गरे त भने उनको राज्यमा आक्रमण गरे र आक्रमण गरेर राज्य सत्ता हत्याए। किनभने उनका मन्त्रीहरू उता गएर मिलेका रहेछन्। मन्त्रीहरू नै उता गएर मिलेपछि राजाको केही लागेन। अनि त्यसपछि राजा बल्ल बल्ल ज्यान बचाएर जङ्गलतर्फ लागे, जङ्गलमा भागेर गए। अनि त्यो जङ्गलमा उनले मेधातिथि नाम गरेका ऋषिको आश्रम भेटे र तिनै मेधातिथि ऋषिको आश्रममा उनी रहन लागे। र उनी त्यही आश्रममा ध्यान गरेर बस्थे, तर उनलाई ध्यान लाग्दैन थियो। के हुन्थ्यो त भने उनले आफ्नो एकदमै दुःख गरेर जोडेका हात्तीहरू, अरू रत्नहरू, जडित सिंहासन आदि यस्ता कुराहरूको, राज्यको त्यहाँ भएका सामग्रीहरूको त्यसको नै चिन्ता भइरहेको थियो, त्यसकै स्मरण भइरहेको थियो, बिर्सिनै सकेनन् उनले। ध्यान गरेर बस्यो, त्यही राज्यको स्मरण आउँछ, देवीको स्मरण त हुँदै हुँदैन, आत्मतत्त्वको स्मरण त हुँदै हुँदैन। अनि त्यही क्रममा त्यहाँ बसिराखेको थिए, एकजना समाधि नाम गरेको वैश्य पनि त्यहाँ आइपुगे। अनि दुईजनाको बीचमा कुराकानी हुन्छ, परिचय हुन्छ। समाधिले आफ्नो परिचय दिन्छन्, म समाधि नाम गरेको वैश्य हुँ, मेरो व्यापार व्यवसाय एकदमै राम्रो छ, तर अहिले पछिल्लो समयमा आएर चाहिँ मलाई मेरै परिवारले मलाई निकालिदिए, कुनै मैले भनेको कुरा पनि मानेनन्, मलाई निकालिदिए। तर पनि म यहाँ जङ्गलमा आएको छु, जङ्गलमा आएर बस्दाखेरि पनि मलाई फेरि तिनै परिवारकै सम्झना आइरहेको छ र त्यही धन सम्पत्तिकै याद आइरहेको छ। के भयो होला, मैले त्यसरी जोडेको धन सम्पत्ति तिनीहरूले त खर्च गरेर कसरी राखे होलान्, कसरी जोगाएकै छैनन् होला, खर्च गरेर सिद्ध्याउने भए होलान्, यस्तो मात्रै पिर पर्छ भनेर उनले भने। हुन पनि हो यो, किनभने यो जीवनमा हामीले जेलाई प्राथमिकता दिएको हुन्छौँ, जे कुरालाई प्राथमिकता दिन्छौँ र कार्य गर्छौँ, त्यही कुरा हाम्रो जीवनमा सधैँ आइरहन्छ, किनभने त्यसले पिछा छोड्ने हुँदैन। अनि कसरी समाधिलाई पनि, समाधि नाम गरेको वैश्यलाई पनि, किनभने सधैँ जीवनमा उनले वैश्य पेसा अथवा धन आर्जन गर्ने, व्यापार व्यवसाय गर्ने पेसा मात्रै गरेको थिए र सङ्कलन गर्ने गरेको थिए। र जसले सङ्कलन गर्नतिर लाग्छ त्यसले उपयोग पनि गर्दैन र दान पनि गर्दैन, सदुपयोग गर्दैन। किनभने उपयोग, उपभोग भनेको चाहिँ खर्च गरेर सिद्ध्याउने, अनावश्यक कुरामा सिद्ध्याउनुलाई उपभोग भनिन्छ भने उपयोग भनेको के त भने त्यसलाई आवश्यक रूपमा त्यसको परिचालन गर्नु, चलाउनु, त्यसलाई उपयोग गर्नु, आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि उपयोग गर्नु। अनि त्यस्तै सदुपयोग भनेको के त भने उपयोग यो जीवनका लागि उपयोग गरिन्छ भनेदेखि यो जीवनका लागि चलाएको उपयोग हुन्छ भने बाँकी रहेको पुण्य कार्यमा लगाउनु र आफ्नो अगाडिको जीवन पनि सुधार्नु, अगाडिको जीवन पनि राम्रो गराउनु, त्यो चाहिँ के हो त भने सदुपयोग हो। यिनले उपयोग पनि राम्रोसँग गरेनन्, सदुपयोग त गर्दै गरेनन्, अनि यिनलाई त्यही धन सम्पत्तिको मात्रै याद भइरहेको थियो, कसरी समाधि लागोस्। नाम चाहिँ समाधि छ है, फेरि नाम समाधि छ तर समाधिमा मन छैन, समाधिमा ध्यान छैन, यसै उल्टो हुन्छ। नाम धनपति छ, मागेर खान्छ, लोकमा यस्तै उल्टो कुराहरू हुन्छ। अब मेधा ऋषिसँग दुवैजना जान्छन् र दुईटैले आफ्नो समस्या बताउँछन्, यस्तो किन हुन्छ भनेर। अनि मेधा ऋषिले उनीहरू दुईटैलाई सबैभन्दा पहिला त यो भगवतीको लीला नै हो कि सबै प्राणीहरूको परिवारतर्फ, धन सम्पत्तितर्फ, सङ्कलनतर्फ मन जान्छ, विशेष गरेर मानिसको। चराचुरुङ्गीहरू त अरू बरु श्रेष्ठ छन् भनेर भन्छन् उनले। चराचुरुङ्गीहरू किन श्रेष्ठ छन् त भने अथवा अरू जनावरहरू उनीहरूले पछिको लागि सङ्कलन गरेर राख्दैनन्। सङ्कलन गर्नेमा त एउटा मौरी पर्छ, एउटा मनुष्य पर्छ। अनि त्यो सङ्कलन गरेको कुरालाई के हुन्छ त भने प्राणै जाने गरेर, प्राणै समेत हरण गरेर अरूले झिकेर लैजान्छन्, चोरेर लैजान्छन्, अरूले नै उपयोग गर्छन् मौरीको। अनि मानिसको पनि त्यही हालत हुन्छ, त्यही अवस्था हुन्छ, उसले सदुपयोग र उपयोग गर्न जानेन भनेदेखि भनेर उनले बताउँछन्। यो देवीको नै के हो त भने एउटा सृष्टि चलाउनका लागि महिमा हो, तर यसमा अरू जनावरहरू, चराचुरुङ्गीहरू, उनले चराचुरुङ्गीको उदाहरण दिन्छन्। किनभने चराचुरुङ्गीहरूले सानो छँदासम्म आफ्नो जिम्मेवारी पुरा गर्छन्, हुर्केपछि छोडिदिन्छन्, यस्तो भन्छन् उनले। तर मानिसले त पछिसम्म त्यही धन सम्पत्तिको, त्यही नै परिवारको मोह गरेर बसिराख्छ, जसले गर्दा त्यो भयो भने उसको कल्याण हुँदैन। देवीको शरणमा गएपछि बल्ल कल्याण हुन्छ भनेर भनिसकेपछि अब देवीको उपासना गर्ने, देवीको व्रत गर्ने, देवीको पूजा गर्ने तरिका के छ त भनेर सोध्छन्। अनि मेधा ऋषिले उनीहरूलाई त्यो विधि बताएपछि त्यो विधि अनुसार उनीहरूले तप गर्छन्, नवरात्रको व्रत गर्छन् र देवी प्रसन्न भएर उनीहरूसँग प्रकट हुनुहुन्छ उनीहरूलाई वरदान प्रदान गर्नका लागि। र उनीहरूको इच्छा अनुसार देवीले सुरथलाई त्यो राज्य दिनुहुन्छ। राज्य उनले फेरि पुनर्सङ्गठन गरेर राज्य फिर्ता गर्न सक्छन्, लिन सक्छन् र भविष्यमा सावर्णी मनु हुने र सारा यो ब्रह्माण्डलाई नै एउटा मनुको रूपमा शासन गर्ने भनेर उनले वर प्राप्ति गर्छन् देवीसँग सुरथ राजाले। भने अब समाधि वैश्यले उनको आफ्नो इच्छा अनुसार नै समाधि वैश्यलाई मुक्ति प्रदान गर्नुहुन्छ भगवतीले। यसरी जे इच्छा लाग्छ त्यो कुरा प्राप्ति गर्नुहुन्छ, इच्छा अनुसारको कुरा प्राप्ति हुन्छ, अथवा हाम्रो मनमा जे कुरा छ त्यो कुरा हामीलाई प्राप्ति हुन्छ देवीको कृपाले। अब मुक्ति त के हो त भने सबैभन्दा परको कुरा हो, सबै कामना भन्दा परको कुरा हो। जब कामना रहित हुन्छ तब मात्रै मुक्ति हुन्छ। त्यसै कारणले गर्दा अरू कुराहरूलाई जस्तो कि धर्म, अर्थ, काम, यिनीहरूलाई अर्थ भनिन्छ भनेदेखि पुरुषार्थ भनिन्छ भनेदेखि यो जीवनमा प्राप्त गर्नुपर्ने कुरा भनिन्छ भनेदेखि मुक्तिलाई त परमार्थ भनेर भनिन्छ। परम अर्थ अथवा श्रेष्ठ अर्थ भनेको त्यो हो। र जीवनको अर्थ, सिद्ध अर्थ, जन्मेको अर्थ प्राप्ति गर्नु भनेको मिनिङफुल हुनु, हाम्रो जीवन मिनिङफुल हुनु भनेको के हो त भने यही मुक्ति लाभ गर्नु हो। जसरी भगवान बुद्धको नाम सिद्धार्थ थियो, सिद्ध अर्थ, जीवनको अर्थ प्राप्ति गर्ने, पुरा गर्ने, ज्ञान प्राप्ति गर्ने, त्यो चाहिँ एकजना ऋषिले राखिदिएको थिए भनिन्छ। भगवान बुद्ध जन्मेपछि ऋषि आएको थिए दरबारमा र उनले सिद्धार्थ भनेर नाम राखे।
स्टोरेज सकियो।
अर्को थियो। र अब यो मुक्ति जसलाई परमार्थ भनिन्छ, यो मुक्ति कसरी लाभ हुन्छ त, मुक्ति कसरी प्राप्ति हुन्छ त, मोक्ष लाभ कसरी हुन्छ त भने जनक र अष्टावक्रको संवादको रूपमा रहेको छ एउटा अष्टावक्र गीता। त्यसमा अष्टावक्रले अत्यन्त सटिक तरिकाले मुक्ति कसरी मिल्छ भनेर बताउनुहुन्छ। यो अष्टावक्र गीता मैले हजुरहरूलाई समय मिल्दाखेरि पढ्नको लागि रिकमेन्ड गर्छु, पढ्नु होला हजुरहरूले समय मिल्दाखेरि। मुक्तिमिच्छसि चेत् तात विषयान् विषवत्यज क्षमार्जव दया तोषं सत्यं पीयूषवद् भज। हे बाबु, अष्टावक्रले भन्नुहुन्छ, मुक्तिम इच्छसि चेत विषयान विषवत्यज, विषयहरूलाई विष जस्तै गरेर त्यागिदेऊ। अनि त्यस्तै क्षमा, आर्जव, दया, तोष, सत्य यिनीहरूलाई अमृत जस्तै गरेर लिय, भजन गर अथवा प्राप्ति गर, यस्तो बताइदिनु। यहाँ छाड्ने कुरा के के रहेछ त भने मुक्तिको लागि छाड्नुपर्ने कुरा विषय भोग, आसक्ति, त्यसको चिन्तन, राग, इच्छा, चाहना, कामना, वासना, यी कुराहरू छाड्नु पर्ने रहेछ। यसलाई राम्रोसँग बुझ्नुपर्छ। के के छाड्नु पर्ने रहेछ भने हाम्रो जीवनमा विषय भोगको इच्छा छाड्नु पर्ने, आसक्ति छाड्नु पर्ने, त्यसको चिन्तन छाड्नु पर्ने, राग नहुनु पर्ने, इच्छाहरू चाहनाहरू छाडिदिनु पर्ने, कामना छाड्नु पर्ने, वासना छाड्नु पर्ने। त्यस्तै अब ग्रहण गर्ने कुरा के रहेछन् त भने क्षमा, आर्जवता अथवा सरलता, दया, सत्य र सन्तोष, यी कुराहरूलाई चाहिँ लिनुपर्ने रहेछ। अब यो भनेको के हो त, क्षमा भनेको के हो त भने भौतिक रूपमा अथवा मानसिक रूपमा पनि अरू कसैले हामीलाई दुःख दिए भनेदेखि जस्तो सुकै दुःख दिउँ, त्यस्तो दुःखमा पनि नरिसाउनु अथवा बदलाको भावना नराख्नु अथवा दुःख नदिनु उनीहरूलाई, त्यो भनेको क्षमा हो। सबैप्रति क्षमा भाव राख्नु, यो चाहिँ पहिलो ग्रहण गर्नुपर्ने कुरा। अब आर्जवता अथवा सरलता भनेको मनले, वचनले, कर्मले कसैप्रति पनि कुटिल व्यवहार नगर्नु, सरल भाव राख्नु, सरल जीवन जिउनु, शुभ भाव राख्नु सबैप्रति, जीवनप्रति पनि, यो चाहिँ सरलता। त्यस्तै अब दया, सबै प्राणीलाई आफू जस्तै गरेर, आफू समान, म आफू नै ती प्राणीहरूमा छु अथवा मैले तिनीहरूलाई दुःख दिँदा आफूलाई नै दुःख हुन्छ भन्ने जस्तो गरेर उनीहरूप्रति करुणा भाव राख्नु, सद्भाव राख्नु, उनीहरूको शुभ होस् भन्नु, आफूले पनि उनीहरूको राम्रो गर्नु, त्यो चाहिँ दया हो भने सत्य भनेको सद्वस्तुको चिन्तन, सद्वस्तुको स्मरण। अब सत भनेको के हो त भने जुन कहिल्यै पनि असत हुँदैन, आदि मध्य अन्त्य सत, आदि मध्यान्त सत। आदि सुरुवातमा पनि थियो, मध्यमा अहिले पनि छ र भोलि पनि अन्तमा पनि त्यो हुनेछ। त्यसलाई नै आदि मध्यान्त सत भनेको छ। सत वस्तु भनेको त्यो हो, सत्य भनेको त्यही नै हो। र त्यस्तै सन्तोष, प्रारब्ध अनुसार जे कुरा प्राप्त हुन्छ त्यो प्राप्त वस्तुमा सन्तुष्ट हुनु र निष्काम कर्म गर्नु नै सन्तोष हो। कर्म नछोड्ने, सन्तोष भनेर जे हुन्छ हुन्छ, जे लेखेको छ त्यही हुन्छ भनेर रहने होइन। के गर्ने हो त भने कर्म गर्नुपर्छ, तर सन्तोषपूर्वक तुष्ट भएर पनि कर्ममा प्रवृत्त हुने, निष्काम कर्म गर्ने, यो चाहिँ कार्य गर्नुपर्ने। सन्तोष गरेर कर्म नै गर्न छोडिदियो भने अथवा प्रारब्धमा जे छ त्यही अनुसार हुन्छ भन्यो भनेदेखि त्यो त के हो त भने हाम्रो कार्य गर्ने क्षमताको नै अपमान हुन्छ। एउटा कथा प्रसङ्ग छ, हजुरहरूलाई सुनाउँछु। के हुन्छ त भने एकपटक एकजना मानिस, अलिक अल्छी मानिस रहेछ, जङ्गलमा घुम्न गएको थियो। जङ्गलमा घुम्न जाँदाखेरि उसले एउटा स्याल देखेछ। त्यो स्याल कुनै कारणले गर्दा उसले अगाडिको दुईटै खुट्टाहरू गुमाएको रहेछ। तर अगाडिको दुईटा खुट्टा नहुँदाखेरि पनि ऊ दुईटा खुट्टाले, पछाडिको दुईटा खुट्टाले बल्ल तल्ल उभिएर हिँड्ने अभ्यास गरेको रहेछ, हिँड्दो रहेछ। अनि तर अब त्यो पछाडिको दुईटा खुट्टाले मात्रै अभ्यास गरेर हिँड्न त जान्यो, अब त्यसले शिकार कसरी गर्छ, त्यो कसरी बाँच्छ होला भन्ने उसलाई जिज्ञासा लाग्यो, खुल्दुली लाग्यो। अनि त्यो त्यही स्यालको दिन कसरी बित्छ, कसरी कहाँबाट खानेकुरा ल्याएर खान्छ, त्यसले कसरी बाँच्दो रहेछ भनेर उसलाई हेर्न मन लागेछ। अनि त्यसपछि उसले हेरेर बस्यो, त्यही एरियामै बस्यो, स्याल जता जान्छ उसमा दृष्टि राखिराख्यो। अनि उसले देख्यो स्यालले त केही गरेको छैन, गर्न पनि सक्दैन उसले, किनभने दुइटै अगाडिको लिम्ब नै छैन, उसको खुट्टा नै छैन। अनि त्यो भइसकेपछि एउटा बाघले शिकार गरेर मृगलाई मारेर लिएर आयो त्यसको त्यही क्षेत्रमा, त्यही एरियामा। अनि बाघ बसेर आफूले खायो र केही पुरै नसकिकन केही चाहिँ खानेकुरा छोडेर गयो त्यहाँ, र त्यो स्यालले त्यही खाएर त्यस दिनको जीवन निर्वाह भयो त्यसको। अनि उसलाई लाग्यो, ओहो, भगवानले अथवा प्रारब्धमा लेखेको कुरा त पुरा हुन्छ भनेको त ठिकै रहेछ, भगवानले पालन गर्नु हुँदो रहेछ भन्ने लाग्यो उसलाई, राम्रै कुरा हो। अनि आज त के भयो होला त भने यो काकताली पर्यो होला, आज त काकताली परेर यसले पायो, अब भोलि के हुन्छ होला भनेर उसलाई अर्को दिन पनि हेर्ने इच्छा जाग्यो र अर्को दिन पनि त्यो अवलोकन गर्नका लागि गयो। अनि अवलोकन गर्न जाँदाखेरि अर्को दिन पनि एउटा सिंहले बँदेल मारेर लिएर आयो र उसले केही खायो अनि त्यसपछि छोडेर गयो। अनि त्यही खाएर त्यसले प्राण रक्षा गर्यो। अब यो दुई दिन नै त्यस्तो भइसकेपछि त अब उसलाई त के भयो त भने पक्का निधो भयो। निधो भयो कि भगवानले पालन गर्नु हुँदो रहेछ, केही गर्न जरुरी रहेनछ भनेर उसले त के गर्यो त भने अब म पनि केही नगरी बस्छु, यहीँ बस्छु, भगवानले मलाई खानेकुरा पठाइदिइहाल्नुहुन्छ, केही नगरेपछि त पठाइदिनु हुँदो रहेछ भनेर उसले त्यसरी बस्यो। बस्यो तर उसको लागि केही आएन। कुर्यो, भोक लागे पनि कुर्यो। अर्को दिन भयो, उसलाई भोकले सताउन थाल्यो, तर केही आइपुगेन, उसलाई कसैले खानेकुरो ल्याइदिएन। तर उसले आफ्नै मनभित्रबाट आवाज सुन्यो, जुन आकाशवाणीको रूपमा सुन्यो। के सुन्यो त भने, ए मूर्ख, मैले त तँलाई सत्य मान्छे बनाएको छु, एकदमै काम गर्न सक्ने मान्छे बनाएको छु, सबल बनाएको छु, तँ त बल सहित छन्, तेरो त के छ त भने हात खुट्टा सबै काम गर्न सक्ने स्थितिमा छन्। मैले त तँलाई त्यो स्याल अगाडिको खुट्टै नभएको स्याल बनाएको होइन कि, मैले त तँलाई त त्यो सिंह जस्तै बनाएको छु, त्यो बाघ जस्तै बनाएको छु। तेरो काम त के हो त भने तैँले कर्म गरेर, कमाएर, आर्जन गरेर तैँले त अरू कार्य गर्न नसक्नेलाई पाल्नुपर्छ। मैले त तँलाई स्याल बनाएको होइन, सिंह बनाएको हुँ भन्ने आवाज चाहिँ उसले सुन्यो। अनि त्यसपछि ओहो यस्तो पो रहेछ भनेर उसले के गर्यो त भने निष्काम कर्ममा प्रवृत्त भयो र उसले गर्नुपर्ने त यस्तो रहेछ भन्ने कुरा उसले बुझ्यो। त्यस्तै हामीहरूलाई पनि फेरि अघिको प्रसङ्ग सम्झिँदाखेरि जो गोर्खा सैनिक शक्ति प्रदान अथवा हामीहरूसँग पनि के छ त भने सैन्य शक्ति जुन हामीसँग छ त्यो सैन्य शक्तिले हामीले जसले रक्षा गर्न सक्दैनन् उनीहरूको पनि रक्षा गर्ने, आफ्नो पनि रक्षा गर्ने, यो चाहिँ हाम्रो दायित्व रहेको छ। हामीले नित्य यसबाट प्रेरणा लिनुपर्छ र देवीले हामीलाई त्यसै कारणले गर्दा शक्ति दिनुभएको छ। हामी यो शक्तिको प्रयोग गर्ने, शक्ति चलाउने यो स्थानमा रहेका छौँ। यो कुरा हामीले सम्झिनु पर्दछ। अब यसरी सुरथ र समाधिले, सुरथ राजा र समाधि वैश्यले इच्छित वर देवीबाट प्राप्त गरे र अब हामीले पनि त्यो जुन सत तत्त्व छ, मोक्षको लागि के गर्नुपर्ने थियो त भने पाँचवटा कुरा, मुक्तिको लागि पाँचवटा कुरा हामीले अवलम्बन गर्नुपर्ने थियो। एउटा त क्षमा, अर्को आर्जवता, अर्को दया, सत्यता र सन्तोष। यी कुराहरू, सन्तोष भनेको कर्म नगर्ने रहेनछ, सन्तुष्ट भएर निष्काम कर्म गर्ने, प्रारब्ध अनुसार जे प्राप्त हुन्छ त्यसमा सन्तोष गर्ने, तर कर्म नछोड्ने, यही कुरा हामीले बुझ्नुपर्ने रहेछ। अब यहाँ अलिकति यो सत्य भनेको के हो त भन्ने विषयमा थोरै विवेचना गरौँ, किनभने यो कुरा नै हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। सत के हो, असत के हो त? दृश्यम सर्वम अनात्मा स्यात्, जति पनि देखिने कुराहरू छ त्यो भनेको अनात्मा हो, त्यही भनेको नै असत्य हो। दृक् एव आत्मा विवेकिन, दृक् अथवा यो सारा दृश्य जगतलाई जसले देख्छ, जसले अनुभव गर्छ, जसले ज्ञान गर्छ, जसले ग्रहण गर्छ, त्यो के हो त भने त्यो नै सत हो। देखिने कुरा त्यो जुन हाम्रा यी पाँचवटा इन्द्रियले ग्रहण गर्ने कुराहरू छन्, ज्ञानेन्द्रियले ग्रहण गर्ने कुरा अथवा कर्मेन्द्रियले पनि ग्रहण गर्न सक्ने कुराहरू, यी कुराहरू भनेका के हुन् त भने दृश्य कुराहरू हुन् र यिनीहरूले बाहिरको कुरा, हाम्रा अहिले इन्द्रियहरू के छन् त भने बाहिरतिर खुलेका छन्, इन्द्रियको ढोका बाहिर खुलेका छन्। इन्द्रिय भनेका ढोकाहरू जस्तै, त्यहाँबाट भित्र जान पनि मिल्छ, बाहिर जान पनि मिल्छ। बाहिर जाँदाखेरि बाहिरको वस्तुहरू देखिन्छ भनेदेखि भित्र जाँदाखेरि आत्मस्वरूपको दर्शन हुन्छ, आफूलाई देखिन्छ भित्र जाँदाखेरि। त्यसै कारणले गर्दा संयमी मनुष्यले के गर्नुपर्छ त भने जसरी कछुवाले बाहिर कुनै खतरा देख्यो भनेदेखि आफ्ना हात गोडाहरू सबै, हात गोडा टाउको सबै के गर्छ त भने पाँचवटै अङ्गहरू त्यो खोलभित्र लुकाउँछ, सबैलाई भित्र लैजान्छ। त्यस्तै गरेर हामीले पनि ज्ञान गर्नका लागि संयम अपनाएर यो इन्द्रियहरूलाई बाहिरतर्फ नछोडिकन भित्रको ज्ञान गर्नका लागि भित्री ढोका खोल्नु पर्ने हुन्छ। त्यही नै त्यो सत्य कहाँ छ त भने दृक् एव द्रष्टा रूपमा, साक्षी रूपमा त्यही अन्तर हृदयमा बसेको छ र त्यसैले देख्ने हो। हामीले आँखाले देखेको भने पनि आँखा भनेको त झ्याल जस्तै हो, त्यो झ्यालबाट देख्नका लागि भित्र कोही मानिस हुनुपर्छ। त्यस्तै यो आँखाबाट देख्नका लागि, यो कानबाट सुन्नका लागि, त्यो सुनेको कुरालाई ज्ञान गर्नका लागि, नाकले सुँगेर त्यो गन्धलाई ज्ञान गर्नका लागि त्यो भित्र कोही बसेको छ, त्यसलाई भनिन्छ द्रष्टा अथवा दृक्, देख्नेवाला। त्यसको नै अनुभव हामीले गर्नुपर्छ, त्यो भनेको नै सत्य हो। यसरी पञ्चम स्कन्धसम्मको कथा हामीले यहाँ चर्चा गर्यौं। अब देवीको नै स्मरण गर्दै हामी षष्ठ स्कन्धमा प्रवेश गर्छौं। षष्ठ स्कन्ध प्रारम्भ हुन्छ जनमेजयको प्रश्नबाट। यो सारा देवी भागवत पनि प्रश्न र उत्तर नै छ, किनभने प्रश्न जब सकिन्छ, प्रश्न सकिएपछि त शास्त्र पनि सकिन्छ। जनमेजयका प्रश्नहरू सकिएपछि यो शास्त्र पनि सकिने हुन्छ, अथवा हामीलाई ज्ञान भएपछि शास्त्रहरूको पनि जरुरत हुँदैन, त्यो भनिएको हो यहाँ। किनभने ज्ञानकै लागि यी शास्त्रहरूले निर्देश गरेको छन्, ज्ञानकै कुरा बताएका छन्। तर कहिलेकाहीँ हामी के गर्छौँ त भने शास्त्रले बताएको ज्ञान के हो, ज्ञानतर्फ नलागिकन हामी शास्त्रमै आसक्त भएर रह्यौँ भनेदेखि, त्यसमै रागी भएर रह्यौँ भनेदेखि त्यसले हामीलाई ज्ञान दिँदैन, त्यसले पनि बन्धन नै दिन्छ। अब जनमेजयले सोध्छन्, किम च त्वया पुरा प्रोक्तम वृत्रासुरवधः कृतः श्रीदेव्या इति तच्चापि चित्तं मोहयति हन। अरू कथा प्रसङ्गहरूमा वृत्रासुरलाई इन्द्रले मारेको भनेर सुनेको थिएँ मैले, इन्द्रले मारेका हुन् भनेर। तर हजुरले त देवीले मारेको भन्नुभयो, किनभने यहाँ व्यासले वृत्रासुरलाई पनि देवीले मार्नुभयो भनेर यहाँ बताइदिनु भयो। त्यो भएपछि उनको यो प्रश्न आएको छ, कसरी मार्नुभयो त देवीले भनेर उनी सुन्न चाहन्छन्। अब व्यासजी अगाडि भन्नुहुन्छ, त्वष्टा नाम गरेका प्रजापति थिए। ती प्रजापतिले इन्द्रलाई दुःख दिनको लागि तीन शिर भएका विश्वरूपलाई उत्पन्न गराए, विश्वरूपको जन्म गराए। अनि विश्वरूप जसलाई त्रिशिरा पनि भनिन्थ्यो, तीनवटा शिर भएको कारणले गर्दा, तीनवटा टाउका भएको कारणले गर्दा अनि त्रिशिराले तपस्या गर्न लागे। त्रिशिराको तपस्याबाट इन्द्र भयभीत भए, किनभने तपस्या गरेर शक्ति प्राप्त गर्यो भने त इन्द्रलाई नै दुःख दिन्छन् भन्ने उनलाई के हुन्छ त भने डर हुन्छ जहिले पनि। त्यसकारणले यो स्वर्गलोकमा पनि के छ त भने भय छ, यहाँ पनि यो ईर्ष्या हुन्छ। अनि त्यस कारणले गर्दा यहाँ पनि के छैन त भने मुक्ति छैन। मोक्ष लाभका लागि त के छ त भने त्रिगुण रहित हुनुपर्छ। स्वर्गमा पनि जो सत्वगुणी छन् तिनीहरू सत्वगुणी र रजोगुणी, किनभने उनीहरूले स्वर्ग प्राप्त गर्नका लागि सत्वगुणी त मुक्ति नै लाभ गर्छन्, रजोगुणीले स्वर्ग प्राप्ति गर्छन्, स्वर्गका लागि उनीहरूले कार्य गर्छन्। र अनि त्यसपछि इन्द्रलाई त्यस कारणले गर्दा ईर्ष्या, डर पनि भयो, भयभीत भए। अनि त्यसपछि अप्सराहरू पठाउँछन्। अनि अप्सरा पठाए, तर अप्सराहरूले त्रिशिराको तप भङ्ग गर्नका लागि असफल भए। त्यो भइसकेपछि त्रिशिराको जप चलेकै बेलामा, तप चलेकै बेलामा इन्द्रले आक्रमण गरिदिए। आक्रमण गरेर विश्वरूपको वध गरिदिए। यता त्वष्टा एकदमै रिसाए। रिसाएपछि अब अग्निमा हवन गरेर उनले इन्द्रलाई मार्नका लागि भनेर वृत्रासुर दैत्य उत्पन्न गराउँछन्। यहाँ प्रसङ्ग छ, वृत्रासुर इन्द्रलाई मार्नका लागि भनेर उत्पन्न गराउनका लागि उनले हवन गरेका थिए, तर इन्द्रबाट मर्ने भन्ने वाक्य भएछ र वाक्य उच्चारण भएछ र के भयो त इन्द्रबाट वृत्रासुर मरेको छन्। तर यहाँ देवीको भूमिका के छ त? इन्द्रले वृत्रासुरलाई मार्नुमा र व्यासजीले देवीले मार्नु भएको भनेर भन्नुभएको छ। त्यही कुरा अगाडि प्रसङ्गमा अब हामी चर्चा गर्दै जान्छौँ। अब वृत्रासुर र इन्द्रको युद्ध हुन्छ, त्यसपछि वृत्रासुर जन्मेपछि अनि देवताहरूको हार हुन्छ। अनि देवताहरूको हार भएपछि उनीहरू भाग्छन्, स्वर्ग छोडेर भाग्छन्। अनि देवताहरूद्वारा दुःख कष्ट भएपछि जाने शरण भनेको त को छ त भने भगवती हुनुहुन्छ। सबैको लागि भगवती नै एकमात्र शरण रूप हुनुहुन्छ, शरण दिने हुनुहुन्छ। अनि यी देवताहरूले देवीको स्तुति गरे। अनि देवीले भन्नुभयो कि मैले वृत्रासुरलाई मोहित गराइदिनेछु। र वृत्रासुरलाई त के छ त भने वरदान छ, चिसो कुराले पनि, जीवित कुराले पनि, मृत कुराले पनि, सुकेको कुराले पनि, केहीले पनि नमर्ने भन्ने छ। त्यसै कारणले गर्दा मार्ने उपाय पनि छुट्टै निकाल्नुपर्छ भनेर समुद्रको फिजले हानेर मार्नका लागि भनेर इन्द्रलाई बताइदिनु भयो देवीले, भगवतीले। अनि त्यसपछि मित्रता गर पहिला भनेर, मित्रता गरेर विश्वासमा लिया भनेर मित्रता गर्नको लागि गए। अब मित्रता गर्नका लागि प्रस्ताव राखे, किनभने हामी सबै अब मिलेरै बसौँ, अब यो सुख दुःख त भइराख्छ भनेर उनीहरू मित्रता गर्नका लागि गए। अनि हामी तिमीलाई अब दुःख दिँदैनौँ भनेर उनले भनेको थिए। तर मित्रता के को लागि गर्न गएको थिए त भने मार्नकै लागि मित्रता गर्न गएको थिए, विश्वासघात गरेर इन्द्रले। अनि त्यसपछि उनीहरू सँगै एउटा समुद्रको किनारमा घुम्नका लागि भनेर गए। अनि विश्वासमा थिए यी वृत्रासुर पनि। अनि त्यही बेलामा त्यही समुद्रको फिजले हानेर, किनभने भगवतीले वृत्रासुरलाई मोहित गराइदिनु भएको थियो र मोहित गराइदिएको कारणले गर्दा इन्द्रले त्यही समुद्रको फिजले हानेर मारे। यसरी भगवतीको कृपाबाट मात्रै इन्द्र वृत्रासुरलाई मार्नका लागि सफल भए। अब त्यसपछि वृत्रासुर वध भइसकेपछि त्वष्टाले इन्द्रलाई श्राप दिन्छन् र इन्द्रको पतन हुन्छ। यही समयमा नहुष स्वर्गका अधिपति बन्छन् र हिजो मैले उल्लेख गरिसकेको छु, यसको विषयमा व्याख्या गरेको छु कि इन्द्राणीप्रति आसक्त हुन्छन्। यहाँ चाहिँ यसको उल्लेख मात्रै आउँछ, अब यसको विस्तृत कुरा हिजो भनिसकिएको छ। किनभने उनलाई प्रभुत्व भयो, त्यो प्रभुत्वलाई सही मार्ग दिन सकेनन् नहुष राजाले। भनिएको पनि छ, यौवनम धन सम्पत्ति प्रभुत्वम अविवेकिता एकैकमप्यनर्थाय किमु यत्र चतुष्टयम। यौवन जवानी, धन सम्पत्ति, प्रचुर धन सम्पत्ति, प्रभुत्वम अधिकार र अविवेकिता, अविवेक भयो भनेदेखि एउटाले पनि अनर्थ गर्छ भने चारवटै एकै ठाउँमा भयो भने त के होला भन्ने कुरा छ यहाँ। अनि अब इन्द्राणीले के गर्छिन् त भने सप्तऋषिलाई पालकी बोक्न लगाएर तपाईँ आउनुभयो भनेदेखि म स्वीकार गर्छु, किनभने तपाईँ त विशेष हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, तपाईँको यो मलाई पाणी ग्रहण गर्ने कार्य त एकदमै विशेष हुनुपर्छ भनेको कारणले गर्दा सप्तऋषिलाई पालकी बोकाएर नहुष राजा आउँदै थिए। अनि उनलाई हतार भएको कारणले गर्दा कामनाले उनलाई अन्धो बनाइदिएको थियो। यो कामना वृत्ति भनेको त्यस्तै हो, कामले अन्धो बनाउँछ मानिसलाई। अनि उनले छिटो हिँड छिटो हिँड भनेर लात्ती हाने अगस्त्य ऋषिलाई। अगस्त्य ऋषिले श्राप दिएपछि उनी सर्प भएर पतन भए। यो प्रसङ्ग पनि यहाँ उल्लेख गरिएको छ। अनि त्यस्तै अब कर्मको गति के हुन्छ त भने अत्यन्त गहन छ। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। शुभ अथवा अशुभ कर्म जे हामीले गरेको छौँ त्यो कर्मको फल हामीले भोग्नु पर्छ। यो कुरा ठिकै छ मिलन त्यहाँ?
गमन अलिकति देखियो।
हजुर,
हुनुहुन्छ त्यो गमन अलिकति देखियो।
ए ठिकै छ। अब यो कामना वृत्तिले, कामनाले जुन हामीले भन्छौँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरू के हुन् त भने हाम्रा शत्रु हुन्। यिनीहरू हाम्रै मनभित्र रहेर हामीलाई नै यिनीहरूले दुःख दिइराखेका हुन्छन्। त्यसै कारणले गर्दा यिनीहरूलाई जित्नुपर्छ र यो नवरात्र भनेको नै यिनीहरूलाई जित्नका लागि। दशैंको प्रसङ्गमा हामीले धेरैचोटि चर्चा गरेको छौँ, सुनेको छौँ। काम, क्रोध, लोभ, मोह र अहङ्कार हाम्रा आन्तरिक शत्रु हुन्। यिनीहरूले हामीलाई अन्धो बनाउँछन्। कसरी अन्धो बनाउँछन् त भने जसरी नहुष राजालाई कामले अन्धो बनायो त्यस्तै गरेर अन्धो बनाउँछन्। अन्धो हुनु भनेको के त भने सही के हो गलत के हो भन्ने कुराको ज्ञान गर्न नसक्नु, भिन्नता गर्न नसक्नु, त्यो नै के हो त भने सही कुरा देख्न नसक्नु नै अन्धो हुनु हो। र अन्धवत अन्धो जस्तै गरेर उनी के भयो त भने यो कुरा सही हो कि असही हो भन्ने कुरा थाहा नपाइकन अगाडि बढे। एउटा यस्तै कथा प्रसङ्ग छ, व्यासजी र जैमिनी ऋषिको प्रसङ्ग छ। ऋषिहरू, व्यासजीका शिष्यहरू धेरैजना थिए अनि ती शिष्यहरूलाई चाहिँ व्यासजीले अध्यापन गराउने समयमा यही कुरा बताउनु भयो कि यो कामना वृत्ति अथवा विशेष गरेर कामलाई नै उहाँले, काम वासनालाई नै उहाँले जोड दिएर भन्नुभयो कि यो यस्तो अरूभन्दा पनि कठिन छ। सबै आफ्नो आफ्नो ठाउँमा एकदमै बलिया छन्, तिनीहरूले अन्धो बनाउँछन्, तर सबैभन्दा कठिन चाहिँ के छ त भने यो काम वासनालाई जित्नका लागि अत्यन्त कठिन हुन्छ भनेर उनले बताएको थिए। एउटा शिष्य त के गरे त भने, होइन गुरु, यो पनि कुनै ठुलो कुरा होइन, मैले त जितिसकेको छु भनेर उनले काम वासनालाई जितिसकेको छु भनेर घमण्ड गरे, उनीमा अहंकार आयो। अनि त्यसपछि व्यासले ए ठिक छ, त्यो त एकदमै राम्रो, अति उत्तम भन्नुभयो शिष्यलाई। अनि अब पढाइ सकियो, शिष्य पनि आफ्नो आश्रममा गए, नित्य तपस्यामा नै उनी मग्न हुन्थे। अनि एक दिन के भयो त भने साँझको समय थियो, साँझ पर्न लागेको थियो, रात्रि हुन लागेको थियो। साँझको समयमा एकदमै भयङ्कर वर्षा भइराखेको थियो, पानी परेको थियो। एउटा एकदमै सुन्दरी युवती ती शिष्य जहाँ तप गरेर बस्थे आश्रममा, कुटीमा एउटा मात्रै बस्ने स्थान थियो, त्यो स्थानमा उनी बसिराखेका थिए। एकदमै सुन्दरी युवती पानीमा नित्रुक्क भिजेर आइपुगिन्। अनि आइपुगेर, मुनिवर मलाई आज बस्नका लागि स्थान दिनुहोस्, म यहाँ जङ्गलमा हराएँ, मेरो कहीँ जाने ठाउँ छैन भनेर उनले भनेपछि उनलाई भित्रभित्र डर लाग्यो, मैले यिनलाई बस्ने स्थान दिएर म यिनीप्रति आकर्षित भएँ भने भनेर उनले भन्न थाले कि यहाँ त एउटा मात्रै बस्ने स्थान छ, एकजना भन्दा बस्ने स्थान छैन, तिमी जाऊ अर्को बस्ने ठाउँ खोज भनेर भन्दाखेरि उनले स्मरण गराइन्, साँझमा आएको मानिस, साँझमा आएको पाहुना, त्यो पनि म अबलालाई तपाईँले स्थान दिनुहुन्न त भनेर भनेपछि अनि उनलाई डर लागे पनि के गरे त भने बस्नका लागि स्थान दिए, तर उनलाई काम वासनाले भित्रबाट अब दुःख दिन थालिसक्यो। अनि उनी भयभीत हुँदै उनलाई भित्र बस्नका लागि दिएर आफू उनलाई ढोका लगाएर बस, कसैले ढोका खोल भने पनि नखोल भनेर, कसैले ढोका खोल्न भने पनि नखोल है भनेर उनी बाहिर बसे। ती कन्यालाई चाहिँ भित्र बस्नको लागि दिए। तर उनलाई काम वासनाले सताएको कारणले, अन्धो बनाएको कारणले गर्दा उनले रात्रिमा केही समयपछि चाहिँ ल ढोका खोल भनेर भने, तर भित्रबाट ढोका खुलेन। त्यसपछि उनलाई त थाहा थियो त्यो कुटीको विषयमा, उनले त्यो कुटीलाई माथिपट्टिबाट जाने बाटो बनाए र माथिबाट छतबाट खोलेर छतबाट जाने बाटो बनाएर उनी तल कुटीभित्र झरेका त त्यहाँ त लामो दारी पालेका आफ्ना गुरुलाई देख्छन्, व्यासजी त्यहाँ रहेछन्। दारी कपाल पालेका व्यासजीलाई भेटे। अनि उनी त अब के भयो त भने आफ्नो यो कार्य जुन काम वासना प्रति आकर्षित भए उनी, त्यो घमण्ड अहंकार थियो उनीमा कि मैले जितिसकेको छु भन्ने उनलाई स्मरण भइहाल्यो। तत्काल गुरुको चरणमा परे, गुरुवर गुरुदेव मलाई माफ गरिदिनुहोस्, मैले त अहंकार गरेको थिएँ, मैले घमण्ड गरेको थिएँ, म चाहिँ त फेरि आकर्षित भइहालेछु, काम वासनाले मलाई अन्धो बनायो भनेर उनी गुरुको शरणमा परे। गुरुले पनि के गर्नुभयो त भने त्यसैले यो अहंकार कसलाई काम लाग्दैन त भने कुनै पनि साधुलाई, कुनै पनि ऋषिलाई, कुनै पनि विद्वानलाई अहंकारले राम्रो गर्दैन, अरूलाई पनि गर्दैन। झन् ऋषिहरू त विनयशील हुनुपर्छ भनेर व्यासले शिष्यलाई ज्ञान दिनुभयो। ज्ञान पुरा भएको रहेनछ र ज्ञान दिनका लागि व्यास नै युवतीको रूप लिएर आउनु भएको थियो। यस्तो भएको रहेछ। जुन कुरा उनले त्यत्रो तप गरेर पनि त्यो कुरा बुझ्न सकेनन्। यसरी यो काम वासना भनेको के हो त भने अत्यन्त कठिन कुरा हो जित्नका लागि, किनभने यो शक्ति भगवतीकै शक्ति हो। यो सृष्टि काम वासनामा पनि एउटा रस छ, काम रस छ, काम आनन्द छ, जगदानन्द छ, विषयानन्द छ। यो सबै कुराहरूमा के छ त भने एउटा जुन भोगमा आनन्द छ त्यो आनन्द त छ नै। त्यसै कारणले गर्दा सारा जगत त्यसतर्फ प्रवृत्त हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो त भने त्यो मात्र छैन, अथवा त्योभन्दा परको आनन्द छ, ब्रह्मानन्द छ। जुन ब्रह्मानन्दमा सारा ब्रह्मानन्दीहरू, सारा ज्ञानी मानिसहरू, ज्ञानीहरू ब्रह्मानन्दमा सधैँ रहन्छन्। यो विषयानन्द भन्दा ब्रह्मानन्द अत्यन्त आनन्दित, नित्य आनन्दित रहने कारणले गर्दा ब्रह्मानन्द जस्तो आनन्द अरू कुनै छैन। त्यसै कारणले गर्दा कुन हो त अब प्रमुख कुरा हामी लाग्नु पर्ने भने ब्रह्मानन्दकै लागि हामी लाग्नु पर्ने हुन्छ। त्यसको लागि हामीले साधु कर्म गर्नुपर्ने हुने रहेछ। अब साधु कर्म भनेको कस्तो, असाधु कर्म भनेको कस्तो हो त भने असाधु कर्म भनेको त्यस्तो हो जुन कर्मको फल आँखाभरि आँसु पारेर भोग्नुपर्छ भनेर भगवान बुद्धले भन्नुभएको छ धम्मपदमा। नतम कम्मम कतम साधु यम कत्वा अनुतप्पति यस्य अस्सुमुखो रोदम विपाकम पटिसेवती। त्यो कर्म साधु कर्म होइन, त्यो कर्म शुभ कर्म होइन, जुन कर्मबाट हामी पछि पछुताउनु पर्छ। त्यस्तो अशुभ कर्मको फल त हामीले रुँदै रुँदै भोग्नुपर्छ। त्यसले दुःख दिन्छ, दुःख भएपछि रुँदै भोग्नु पर्ने भयो फल। त्यसै कारणले गर्दा अशुभ कर्म गर्नु हुँदैन भनेर भगवान बुद्धले बताउनुभयो। अब शुभ कर्म कस्तो हो त भने शुभ कर्म हो जुन कर्मको फल हामीले शुभ फल पाउँछौँ त्यो नै शुभ कर्म हो। तम च कम्मम कतम साधु यम कत्वा नानुतप्पति यस्य पतितो सुमनो विपाकम पटिसेवती। जुन काम गरेर हामीलाई पछि सन्ताप हुँदैन, जसको फल भोग्दा चित्त प्रसन्न हुन्छ, मन प्रसन्न हुन्छ, त्यस्तो कर्म नै मानिसले गर्नुपर्छ। त्यो नै के हो त भने त्यो नै शुभ कर्म हो। यही शुभ कर्मले नै के गर्छ त भने हाम्रो जीवन मंगलमय हुन्छ। त्यो शुभ कर्ममा प्रवृत्त भयौँ भने मात्रै हामीले ती शत्रुमाथि विजय प्राप्ति गर्न सक्छौँ। र त्यसको लागि के गर्नुपर्छ त भने सत्सङ्ग गर्नुपर्छ, सत्सङ्ग खोजी खोजी गर्नुपर्छ। त्यसै कारणले गर्दा हामीले पनि यहाँ सत्सङ्गको आयोजना गर्यौँ। यो 9 दिनसम्मको विशेष सत्सङ्गको आयोजना गर्नुको कारण के हो त भने यहाँ पनि बेलायतमा बसेर पनि हामीले अथवा घरबाटै सुन्दै व्यस्त भएको समयमा एक्सर्साइजमा भएदेखि एक्सर्साइजमा पनि सुन्ने अथवा यसलाई रेकर्ड गरेर पछिको लागि पनि सुन्नका लागि उपलब्ध हुने भएको कारणले गर्दा यसरी यो समयमा यो विशेष अवसर पारेर हाम्रो पल्टनको 75औं जन्म उत्सवको अवसर र यो 75औं जन्म वर्ष भएको कारणले गर्दा यसको अवसरमा र यो चैते दशैंको चैत्र नवरात्रिको विशेष अवसरमा, किनभने हामी दशैंको बेलामा धेरै व्यस्त हुन्छौँ, आश्विन नवरात्रिको बेलामा धेरै व्यस्त हुन्छौँ, हामीले यसरी यो यसको लागि समय दिन सक्ने हुँदैनौँ। त्यसै कारणले यो समयमा हामीले यो सत्सङ्गको आयोजना गरेको छौँ। यस्तो सत्सङ्ग आफूलाई जहाँ मिल्छ त्यहीँ गर्नुपर्छ, जुन समयमा मिल्छ त्यति बेलै गरिहाल्नुपर्छ सत्सङ्ग। अरू कुरा छोडेर पनि सत्सङ्गमा जानुपर्छ। भगवत्पाद भन्नुहुन्छ, सत्सङ्गत्वे निसङ्गत्वं निसङ्गत्वे निर्मोहत्वं निर्मोहत्वे निश्चल तत्त्वम निश्चल तत्त्वे जीवन मुक्ति। के हुने रहेछ त भने सत्सङ्गले जीवन मुक्ति गराउँदो रहेछ। भगवत्पादले यस्तो भन्नुभएको रहेछ, सत्सङ्गत्वे निसङ्गत्वम, सत्सङ्गले निसङ्गत्व दिन्छ अथवा आसक्ति हुँदैन सत्सङ्ग गरेपछि। निसङ्गत्वे निर्मोहत्वम, निसङ्ग भइसकेपछि अब मोह रहँदैन। निसङ्ग अथवा राग नभएपछि, आसक्ति नभएपछि मोह रहँदैन, निर्मोहत्व हुन्छ हाम्रो जीवनमा। निर्मोहत्वे निश्चल तत्त्वम, निर्मोह भइसकेपछि निश्चल तत्त्वको ज्ञान हुन्छ अथवा तत्त्वमा जुन आत्मतत्त्व छ त्यसमा मन निश्चलपूर्वक, निश्चलतापूर्वक स्थित हुन्छ। निश्चल तत्त्वम, निश्चल तत्त्वे जीवन मुक्ति, निश्चल तत्त्व भएपछि जीवन मुक्ति हुन्छ। यसरी सत्सङ्गले सत्यम ज्ञानम अनन्तम ब्रह्मको ज्ञान गराउँछ। अहम ब्रह्मास्मि भन्ने कुराको बोध गराउँछ। यो कुरा हामीले सुनेर मात्रै हुँदैन, हामीले सुनेको छौँ अहम ब्रह्मास्मि, सत्यम ज्ञानम अनन्तम ब्रह्म, प्रज्ञानम ब्रह्म, तत्त्वम असि, यी आदि महावाक्यहरू, वेदका महावाक्यहरू हामीले सुनेका छौँ। उपनिषदमा पनि हामीले पढेको छौँ कि ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधा कस्य स्विद्धनम्। यो सारा संसारमा ईशावास्य भगवानको नै वास छ। त्यसै कारणले गर्दा यो सारा संसारमा जति पनि वस्तुहरू छन् तिनीहरूमा भगवानकै वास छ, त्यो भगवानकै हो। मैले के गर्छु त भने यो जन्म लिएँ मैले, अनि यो चाहिँ मेरो हो, यो कुरा मेरो हो भनेर सबैमा आफ्नो स्वामित्व जनाउन खोज्छु। हामीहरूले त्यस्तै गर्छौँ, तर त्यो त सारा भगवानकै हो। जति मेरो आफ्नो जीवन यात्राको लागि, जीवन यापनको लागि आवश्यकता पर्छ त्यो मात्रै मेरो हो, किनभने बाँकी त के हो त भने भगवानकै हो अथवा अरूकै हो, मेरो होइन। आफ्नो आवश्यकता अनुसारको र आफूले जति ग्रहण गरिन्छ त्यो मात्रै मेरो हो, अरूलाई आफ्नो नभनी। यो चाहिँ के बताउँछ त भने उपनिषदले बताउँछ। त्यसै कारणले गर्दा तेन त्यक्तेन भुञ्जीथा, त्यागपूर्वक भोग गर्ने, भोगमा मात्रै नलाग्ने। त्यागपूर्वक भोग गर्ने भनेको के त भने यही निसङ्गत्व भएर भोग गर्ने, त्यसमा आसक्त भएर भोग गर्ने होइन, निसङ्ग भएर आवश्यकता पुरा गर्ने। त्यसै कारणले गर्दा निसङ्गत्व, आसक्त नभइकन, त्यसमा सङ्ग नगराइकन भोग गर्ने अथवा उपयोग गर्ने, जसले गर्दा परिणाम रूपमा हाम्रो चित्त प्रसन्न हुन्छ। त्यसको लागि चित्त प्रसन्न जब हुन्छ त्यहाँबाट शुभ कर्म नै हुन्छ। यो दुईवटा एक आपसमा सम्बन्धित कुरा छन्, प्रसन्न चित्तता र शुभ कर्म। शुभ कर्म गर्यो भनेदेखि प्रसन्न चित्तता हुन्छ, प्रसन्न चित्त भयो भनेदेखि शुभ कर्ममा मन लाग्छ। त्यसै कारणले प्रमुदिता साधन अत्यन्त यो अध्यात्मको अत्यन्त महत्त्वपूर्ण एउटा साधन छ। हामीले जीवनमा साधन गर्नुपर्ने कुरामा प्रमुदिता, जे जस्तो अवस्थामा भए पनि प्रसन्नता, कुनै पनि अवस्थामा दुखी नहुने। किनभने हामीले जे प्राप्ति गरेको छौँ, हामी जुन अवस्थामा छौँ, सबैभन्दा पहिला त दुर्लभ कुरो हामीले पाइसकेको छौँ, मनुष्यत्व पाइसकेको छौँ। विवेक चूडामणिमा शङ्कर आचार्य शङ्कर लेख्नुहुन्छ, मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय, यी कुराहरू चाहिँ एकदमै दुर्लभ छन् जीवनमा। हामीले एउटा दुर्लभ मनुष्यत्व पाइसकेको छौँ भनेपछि त्यो दुर्लभ कुरा नै हामीले पाइसकेको छौँ। पाइसकेपछि त हामीमा दुःख भाव, सन्तापको भाव त्यो कुनै पनि हामीमा हुन जरुरी छैन। हामी सबै अवस्थामा प्रसन्नताको साधना गरौँ, प्रमुदिताको साधन गरौँ, त्यसले नै जीवन हाम्रो अध्यात्मतिर गइहाल्छ। र जे पनि कुरा हाम्रो जीवनमा हुन्छ त्यसको कुनै कारण हुन्छ त्यसको पछाडि, किनभने हामी त यो शरीर लिएको त हाम्रो जन्म जन्मान्तरमा गरिएका कर्महरूको, प्रारब्ध कर्महरूको फलको रूपमा हो। त्यसै कारणले गर्दा हाम्रो जीवनमा जे कुरा हुन्छ त्यो कुनै कारणले गर्दा हुन्छ। भनेपछि त्यो कारणले गर्दा हामीसँग शुभ क्षणको संयोग हुन्छ, शुभ मनुष्यको संयोग हुन्छ, शुभ समयको संयोग हुन्छ भने अशुभको संयोग पनि हुन्छ। जे हुन्छ त्यसमा प्रसन्नता रहने। अब यसरी व्यासले चित्त शुद्धिको प्रधानता यहाँ बताउनुहुन्छ। जब चित्त शुद्धि हुन्छ, चित्त शुद्धि भएपछि नै विचारणा हुन्छ अथवा शुभेच्छा भाव पूर्णतः सिद्ध भएपछि अनि सद्विचारमा मन जान्छ, नत्र सद्विचारमा पनि मन जाँदैन। र त्यसैले कर्माणि चित्त शुद्ध्यर्थम, यी कर्महरू चित्त शुद्धिका लागि गर्नुपर्छ। न तु वस्तु उपलब्धये, वस्तु उपलब्धिको लागि कर्महरू गर्ने होइन कि चित्त शुद्धिको लागि कर्महरू गर्नुपर्छ। यही चित्त शुद्धि नै प्रधान कार्य हो, प्रमुख कार्य हो। अब यस सम्बन्धमा विश्वामित्र र वशिष्ठको शत्रुताको कथा पनि सुनाउनुहुन्छ। चित्त शुद्धि नहुँदाखेरि के हुन्छ त भन्ने। वशिष्ठ र विश्वामित्र, हिजो पनि यसको प्रसङ्ग केही आएको थियो। यिनीहरू दुईटा, अब देवी भागवतको प्रसङ्ग र अरू ठाउँमा हुने प्रसङ्ग कल्पभेदले गर्दा केही भिन्नता पनि पाइन्छ। र यहाँ के हुन्छ त भने देवी भागवतमा बताए अनुसार, व्यासजीले बताए अनुसार विश्वामित्र र वशिष्ठको शत्रुताको कारणले गर्दा दुईजनाको एकदमै झगडा हुन्छ। झगडा भएपछि दुईटैले एक आपसमा श्राप दिन्छ। एउटालाई बकुल्लो हुनुपर्छ, बकुल्लो चराको रूपमा जन्मिनुपर्छ र अर्कोलाई चाहिँ हाडफोरा चराको रूपमा जन्मिनु पर्ने हुन्छ। र फेरि अब चरा भएर जन्मेपछि पनि दुवै झगडामा, लडाइँ झगडामा व्यस्त रहन्छन्। एउटाले चुच्चोले अर्कोको प्वाख तानिदिएको छ, अर्कोले अर्कोको प्वाख तानिदिएको छ, एउटाले अर्कोलाई दुःख दिएका छन्, रगत पक्षे बनाइराखेर लडिराखेका छन् दुईटा। चरा भएपछि पनि उनीहरूको रिस शान्त भएन, वैरभाव शान्त भएन। त्यो वैरभाव त यसरी शत्रुता लियो भने त कहिल्यै पनि शान्त हुँदो रहेनछ। क्षमाबाट मात्रै वैरभाव शान्त हुन्छ। कथा प्रसङ्गहरूमा आउँछ, अन्तमा कसले क्षमा गरेको छन् त भने वशिष्ठले क्षमा गरेको छन्। विश्वामित्रलाई प्रायश्चित्तको भाव आएको छ। प्रायश्चित्तको भावबाट र क्षमाबाट एउटाले अर्कोको हानि गर्यो भनेदेखि हानि जसले गर्छ उसले प्रायश्चित्तको भाव र जसको हानि भएको छ उसले क्षमा भाव ल्याउनै पर्छ। त्यो नै के हो त भने वैरभाव अन्त हुने एउटा बिन्दु हो। त्यहाँबाट वैरभाव, नत्र वैरभाव रहँदासम्म एकले अर्कोलाई दुःख दिने क्रम चलिराख्ने हुन्छ। यो त के भयो त भने सधैँ चलिराख्ने भयो, कहिल्यै पनि नसकिने भयो। र अब अर्को प्रसङ्गमा फेरि राजा निमि र वशिष्ठको प्रसङ्ग आउँछ। राजा निमि र वशिष्ठको पनि यस्तै एक समयमा विवाद हुन्छ र विवाद भएपछि दुईटैले एक अर्काको शरीर नरहने, शरीर रहित हुने भनेर यस्तो श्राप दिन्छन् दुईटैले। अनि त्यो श्राप दिइसकेपछि के भयो त भने वशिष्ठको पनि त्यो प्राण त्यो शरीरमा रहेन, निमीको पनि त्यो शरीरमा प्राण रहेन। अब दुईटै के हुने भयो त भने दुईटैले अर्को जन्म खोज्नु पर्ने भयो भने वशिष्ठ मित्रावरुणका पुत्रको रूपमा जन्म लिए भनेदेखि राजा निमीको शरीर मथेर त्यही शरीरबाट अर्को राजा पैदा गरियो भन्ने प्रसङ्ग पाइन्छ। अब यो विधिलाई सायद अहिलेको प्रसङ्गसँग हामीले हेऱ्यौँ भनेदेखि क्लोनिङ विधि गरेको हुनुपर्छ भनेर हामीले यो कथाले त्यो सङ्केत गरेको हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। र त्यो शरीर मथेर तयार गरेको कारणले मिथिला, त्यहाँको राजा जो पुत्र पैदा भए ती पुत्र चाहिँ त्यहाँको राजा भइसकेपछि मथेर निकालेको कारणले गर्दा मिथिला नाम रहन गयो। त्यो राज्यको नाम चाहिँ मिथिला भयो र त्यहाँका राजा जनक राजा भए। अथवा देह त्यसरी गएको कारणले गर्दा वैदेह भनेर पनि भनिन्छ। बिना देहको भएको कारणले गर्दा के भनियो त भने त्यहाँ वैदेह भनेर भनियो। मिथिला अथवा जनकपुर राज्यका राजाहरूलाई वैदेह र भगवती सीता त्यहीँ जन्म लिनुभएको कारणले गर्दा उनलाई वैदेही भनेर पनि भनिन्छ। भगवती सीताको अर्को नाम चाहिँ वैदेही हो। अब यसपछि अगाडि आउँछ हैहय वंशी राजाहरू र भृगु वंशी ब्राह्मणहरूको बीचमा सम्पत्तिको लागि झगडा भएको छ। यो प्रसङ्ग जनमेजयलाई व्यासजीले सुनाउनुहुन्छ। भगवती देवीको कृपा भयो भनेदेखि के हुन्छ भन्ने कुरा बताउनका लागि नै। हैहयवंशी राजाहरू थिए अनि तिनीहरू हैहयवंशी राजाहरू र भृगुवंशी ब्राह्मणहरू, भृगुवंशी ब्राह्मणहरूसँग धन सम्पत्ति धेरै थियो अनि यता राजाहरूसँग राज्य सञ्चालन गर्नका लागि पनि धन सम्पत्तिको कमी भयो। अनि उनीहरूले त्यो ब्राह्मणहरूसँग मागे, तर ब्राह्मणहरूले अब यी राजाहरूसँग त केही छैन, यिनीहरूले पछि फिर्ता पनि गर्दैनन्, गर्न सक्दैनन् भनेर उनीहरू पनि दिएनन्। तर राजाहरूसँग शक्ति थियो, शक्ति भएको कारणले गर्दा राजाहरूले हरण गरे। र यो सम्पत्तिको के भनिन्छ त भने तीनवटा गति भनिन्छ। भोगो दानम तथा नाशो धनस्य गतिरिदृशि। धनका गतिहरू तीनवटा हुन्छन्, भोग हुन्छ एउटा, दान हुन्छ, अर्को नाश हुन्छ। यो न ददाति न भुङ्क्ते तस्य तिस्रः गतिर्भवति। तेस्रो गति हुन्छ भनेको नाश हुन्छ। जसले न त दान गर्न सक्छ न आफूले उपयोग गर्न सक्छ, त्यो धन सम्पत्ति त के हुन्छ त भने नाश भएर जान्छ। त्यस्तै भृगुवंशी ब्राह्मणहरूले पनि दान पनि नगरिकन भोग पनि नगरिकन जम्मा गरेर राखेको जुन धन सम्पत्ति थियो त्यो राजाहरूले सबै हरण गरेर लगे। अनि त्यतिले चित्त बुझेन उनीहरूलाई, धन सम्पत्ति मात्रै हरण गरेनन् कि तिनीहरूको संहार नै गरे, मार्न थाले। उनीहरू जङ्गलमा भागेर लुकेर जान जोगाउनु पर्ने भयो। यी भृगुवंशी ब्राह्मणहरू आफ्ना पत्नीहरू साना बच्चाहरू सबैलाई लिएर जङ्गलमा गए। अनि धेरै त के भयो त भने उनीहरूको आक्रमणबाट धेरै त नाशै भए, धेरै त मरे। किनभने उनीहरूसँग शस्त्र बल थियो, शस्त्र बलले उनीहरूको संहार गरे। तर के हुन्छ त भने जङ्गलमा गएर लुकेर बसेको स्थानमा ती महिलाहरूले र केही बालक बालिकाहरू बचेका थिए, तिनीहरूले त्यहाँ बसेर देवीको आराधना गरे र देवीको आराधना गरेर उनीहरूले व्रत गरे। अनि व्रत गरेर देवीलाई प्रसन्न पारे उनीहरूले। त्यस्तैमा यताबाट ती हैहयवंशी राजाहरू के गरे त भने फेरि आक्रमण गर्नका लागि यिनीहरू त यहाँ लुकेर बसेका रहेछन् भनेर आक्रमण गर्नका लागि त्यहाँ पुगेपछि भगवतीको कृपाले त्यहीँ गर्भवती एकजना महिलाबाट तेजस्वी बालकको जन्म भयो, भृगुवंशकी एउटी ब्राह्मणीबाट। र जब त्यो तेजस्वी बालकको जन्म भयो भगवतीको कृपाले, त्यो तेजस्वी बालक तत्काल सबैको रक्षा गर्न समर्थ भयो, किनभने उसको तेजले नै तिनीहरू डराएर भाग्नु पर्ने भयो, उनीहरूले आक्रमण गर्न सकेन। र त्यसपछि त्यो डरले गर्दा, त्यो तेजस्वी बालक जन्मेपछि त्यो बालकको भयले गर्दा ती हैहयवंशी राजाहरूले भृगुवंशी ती महिलाहरूलाई र त्यो बालकलाई पनि अब के गरे त भने हामी तपाईहरूलाई बस्नका लागि ठाउँ, तपाईहरूको धन सम्पत्ति पनि हामी फिर्ता गर्छौँ, तपाईहरूले हामीहरूलाई के नगर्नुहोस् त भने अब बदलाको भाव नराख्नु, यस्तो भने। किनभने नही बेरे न बेराणी, भगवान बुद्धले पनि भन्नुभएको छ, वैरले वैर कहिल्यै पनि शान्त हुँदैन। केले शान्त हुन्छ त भने क्षमा भावले नै वैर शान्त हुन्छ। वैर भाव शान्त हुनका लागि क्षमा भाव आउनै पर्ने हुन्छ। क्षमा भाव आएन भनेदेखि वैर भाव कहिल्यै पनि शान्त नहुने रहेछ। र तिनीहरूको पनि त्यो भृगुवंशी जुन महिलाहरू थिए, अरू ब्राह्मणहरू थिए, ब्राह्मण ब्राह्मणीहरू, उनीहरूलाई त्यो बालकले रक्षा गर्यो यसरी, अनि उनीहरूको वैर भाव पनि त्यहाँ गएर समाप्त भयो। त्यस्ती भगवती जसले दुःखको समयमा रक्षा गर्नुभयो, त्यस्ती भगवतीलाई हामीले स्मरण गर्दछौँ। नित्य स्मरणले, भगवतीको नित्य स्मरणले हामीलाई के हुन्छ त भने सधैँ रक्षा हुन्छ। तर हामी पनि खासमा स्वार्थी छौँ भनेर भनिन्छ। आफूले आफैलाई हेर्नुपर्ने हुन्छ कहिलेकाहीँ, म स्वार्थी छु कि छैन त भनेर हेर्नुपर्ने हुन्छ। हामीले कुनै शुभ कर्म गर्यौँ, राम्रो कर्म गर्यौँ भनेदेखि त्यहाँ के हुन्छ त भने हामीलाई अहङ्कार भाव आउँछ। अनि हामीले हामीबाट केही नराम्रो कार्य भयो भनेदेखि यो चाहिँ त के हो त भने म त निमित्त मात्रै हो, मलाई त यो देवताले प्रेरित गरेर, जस्तो कि कुनै क्रोधको लागि पनि हामी कसैप्रति क्रोध गर्यौँ भनेदेखि त्यो क्रोधको लागि हामीले अर्कोलाई जिम्मेवार ठान्छौँ, अर्कोलाई जिम्मेवारी दिन्छौँ त्यसलाई, त्यसले यस्तो गर्यो त्यस कारणले गर्दा मलाई क्रोध आयो भनेर भन्छ। यसलाई थोरै विचार गरौँ त हामीले। थोरै विचार गर्दाखेरि हामीसँग रिमोटको खेलौनाहरू हुन्छ नि, त्यो रिमोटको खेलौना के गर्छौँ त भने हामीले रिमोटबाट हातबाट कन्ट्रोल गरेर त्यो खेलौनालाई अगाडि लैजान्छौँ, पछाडि ल्याउँछौँ, दायाँ लैजान्छौँ, बायाँ लैजान्छौँ, विभिन्न साउन्डहरू निकाल्छौँ, त्यहाँ त्यही रिमोटबाट गर्छौँ हामी। त्यो खेलौना पूर्णतः के छ त भने हाम्रो कन्ट्रोलमा छ, त्यो जसले खेलाएको छ त्यो खेलाउनेको नियन्त्रणमा छ, त्यो त्यसले जसो गरायो त्यसले त्यही गर्छ। अनि यदि हामी हाम्रो रिसको लागि हामीले अरू कसैलाई जिम्मेवार ठहर्यायौँ भनेदेखि हाम्रो रिसको रिमोट त कोसँग भयो त भने अर्कैसँग भयो। अर्कैले त्यहाँ कहीँबाट रिमोट चलाएर हामीलाई घरि खुसी बनाइदिन्छ, घरि दुखी बनाइदिन्छ। हामी खेलाउन हौँ त, किनभने कसैले कुनै कार्य गरेर हामीलाई क्रोधित बनाइदिन सक्यो, कसैले कुनै कार्य गरेर हामीलाई दुखी बनाइदिन सक्यो, कसैले कुनै कार्य गरेर हामीलाई सुखी बनाइदिन सक्यो भनेदेखि त हामी बाहिरको वातावरणले गर्दा, कुनै वातावरणले कुनै कुराले गर्दा सुखी हुन्छौँ, कुनै कुराले गर्दा दुखी हुन्छौँ, कुनै कुराले गर्दा क्रोधित हुन्छौँ। यो भइसकेपछि त हाम्रो रिमोट कन्ट्रोल के गर्यौँ त भने हामीले अरूलाई दियौँ। हाम्रो जीवनमा हाम्रो आफ्नो नियन्त्रण छैन, रहेनछ। हामी त्यस्तै खेलाउन हौँ त? पक्कै पनि होइनौँ। हामीले विचार गर्नुपर्छ, हामी खेलौना नहुने हो भनेदेखि अब हामी के गर्नुपर्छ त भने हाम्रो रिमोट अरूलाई दिन भएन, हामी आफूसँगै राख्नु पर्यो।
आवश्यक पर्छ भनेदेखि, क्रोधको आवश्यक पर्छ भनेदेखि क्रोध पनि आफ्नो नियन्त्रणमा राखेर त्यसको उपयोगिताको लागि निकाल्नुपर्छ। तर जुन क्रोध हामीले आफू आवश्यकता परेको बेलामा हामी आफू होसपूर्वक त्यो क्रोध निकाल्छौँ भनेदेखि त्यो क्रोधले हामीलाई नियन्त्रण गरेको हुँदैन कि त्यो क्रोध पनि हाम्रो आफ्नो नियन्त्रणमा हुन्छ। यो अभ्यास गर्न जरुरी छ। यो पनि के हो त भने अध्यात्मको एउटा ठुलो अभ्यास हो। यो शरीरलाई त के भनिन्छ त भने प्रारब्धको अनुसार आएको कारणले गर्दा यो शरीर त वास्तवमा के हो त भने खेलौना जस्तै नै हो। तर म भनेको यो देह होइन। अघि नै महिषासुर देहात्म बुद्धि भनेर हामीले भनिसक्यौँ। म भनेको त्यो देह होइन भन्ने कुरा हामीले बुझिसक्यौँ। अब म भनेको देह होइन भनेपछि, म भनेको आत्मस्वरूप हुँ भनेपछि त्यो मेरो कन्ट्रोलमा, मेरो नियन्त्रणमा सबै कुरा हुन सक्ने हुन्छ जब हामी आत्मस्वरूपमा स्थित हुन्छौँ। आत्मस्वरूपमा स्थित नहुँदासम्म हामीले गरेका कार्यहरू के हुँदैनन् त भने मेरो कन्ट्रोलमा हुँदैन। यो शरीरलाई र यो जुन जन्म छ, यो जन्मलाई बुझाउनका लागि त हामीले अध्यात्ममा मात्रै होइन, हामीले जुन सिनेमाहरू हेर्ने गर्छौँ त्यसबाट पनि कतिपय अवस्थामा ज्ञान लिन सक्छौँ हामी, गीतहरूबाट पनि, किनभने गीतहरूमा पनि कति दर्शन लुकेको भेट्छौँ हामी। मलाई एउटा हिन्दी सिनेमाको, पुरानो हिन्दी सिनेमाको गीत याद आयो जसमा दर्शन लुकेको छ। के छ त भने रोते रोते हाँस्ना सीखो, हाँस्ते हाँस्ते रोना, जितनी चाबी भरी रामने उतना चले खिलौना। यो शरीर त खिलौना जस्तै हो, खेलाउने कुरा जस्तै हो। बच्चाले एउटा खेलौनालाई त्यो चाबी भरेर दम भर्ने भनिन्छ, त्यो दम भर्ने खालको खेलौना पहिला हुन्थ्यो, आजकल चाहिँ रिमोट कन्ट्रोल भएको कारणले गर्दा त्यस्तो खेलौना आउँदैनन्। त्यो खेलौना के हुन्छ त भने त्यो चाबी भरेर खेलौनालाई गुडाउन छोडिदिएपछि खेलौना कति गुड्छ त, कहाँसम्म जान्छ त भने जितनी चाबी भरी रामने उतना चले खिलौना। भगवानले जति चाबी भरेर पठाउनु भएको छ, प्रारब्ध कर्म अनुसार जे जे कुराहरू भोग्नु छ, जहाँ जहाँ जानु छ त्यहाँ त्यहाँ गएपछि के हुन्छ त भने यो खेलौना बन्द हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसो भएर ज्ञान हामीले जहाँबाट लिन सक्छौँ त्यहाँबाट ज्ञान लिइहाल्नुपर्छ। दत्तात्रेयले त के गर्नुभएको थियो त भने असंख्य गुरुहरू हुनुहुन्छ मेरा, त मैले जोसँग पनि ज्ञान लिन्छु, त्यसै कारणले गर्दा म प्रसन्न छु, म यस्तो आनन्दित छु। र मुख्य गरेर चाहिँ के छ त भने 24वटा गुरुहरू छन् मेरा भनेर दत्तात्रेयले भन्नुभएको छ। किनभने ज्ञान लिएर नै हामी के हुन सक्छौँ त भने मुदिता भाव आउन सक्छ। ज्ञान भएन भनेदेखि त्यो मुदिता भाव पनि आउने हुँदैन। यसरी हामीले भगवतीको कृपाले जुन रक्षा भयो, त्यो रक्षा भएको प्रसङ्ग पनि हामीले सुन्यौँ। र अब त्यस्तै भगवतीको स्मरण गर्दै भगवतीको लीला त के छ त भने एकदमै पार पाइ नसक्नु लीला छ। त्यस्ती भगवतीले के गर्नुहुन्छ त भने सबैलाई नियन्त्रण नै त्यस्ती भगवतीले गर्नुहुन्छ। र त्यस्ती भगवतीले नियन्त्रण गर्ने हुँदा भगवान विष्णु र भगवती लक्ष्मीलाई पनि एकपटक छुट्टिएर बस्नुपर्ने श्राप परेको छ। भगवतीकै इच्छा अनुसार श्राप पर्ने पनि हुन्छ। किन त भने भगवतीले कुन कार्य गर्नुपर्नेछ त्यही कार्य अनुसार निमित्त बनाउनुहुन्छ। हामी पनि शुभ कर्ममा निमित्त बनाऔँ, अशुभ कर्मबाट टाढा रहौँ। किनभने कर्मको चयन गर्ने अधिकार, चयन गर्ने जुन अवस्था हो त्यो अवस्थामा शुभ कर्म चयन गर्ने कि अशुभ कर्म चयन गर्ने त्यो हाम्रै हातमा हुन्छ।
र हामीले शुभ कर्म चयन गर्यौँ भनेदेखि हाम्रो जीवनलाई के हुने भयो त भने अहिले श्रवण गर्यौँ। यसरी यो षष्ठ स्कन्धको 18 अध्यायसम्मको कथा प्रसङ्ग हामीले चर्चा गर्यौँ। यो चर्चा हजुरहरूले ध्यान दिएर सुनिदिनु भयो। आज प्रारम्भमा अलिकति विलम्ब पनि भएको थियो, तर पनि अलिकति यो कथालाई थोरै लामो गरी भन्न पनि सकिने अथवा थोरै संक्षेपमा भन्न पनि सकिने हुँदा हामीले नियमित समयमा नै यसलाई अहिले पूर्ण गरेका छौँ। हामी सबैमा भगवतीको भक्ति लागिरहोस् र भगवतीले हाम्रो कल्याण गर्नुहोस्। र यो चैत्र नवरात्रिको आज चौथो दिन, अब आज भनेको यो चैत्र मसान्त पनि हो, भोलि मेष सङ्क्रान्ति अथवा सूर्य मेष राशिमा प्रवेश गर्ने दिन, वैशाख सङ्क्रान्ति, मेष सङ्क्रान्ति, नेपाली नयाँ वर्षको अवसर। यो नेपाली नयाँ वर्षको अवसर अहिले यो चैते दशैंको बीचमा नै, नवरात्रको बीचमा नै परेको छ। यो मेष नवरात्रिले पनि, मेष जुन सङ्क्रान्ति छ, यो सङ्क्रान्तिले पनि अब आउने नयाँ वर्षमा झन् अझै धेरै प्रगति हुँदै जाओस् सबैमा र भगवतीको कृपा यो वर्ष पनि अझै धेरै होस् र हामी सबैको जीवनमा र हाम्रो देशमा पनि राम्रो समाचारहरू सुन्न पाइयोस् भनेर कामना गरौँ। यसरी कामना गर्दै भगवतीलाई स्मरण गर्दै आजको कथा प्रसङ्ग यहीँ पूर्ण गरिन्छ। नारायण हरि हरि।